अहिले त सरसँग मुख्यतः कृषि उद्यमीहरूलाई जुन चाहिँ नि
ल त्यसो भए अब सुरु गरौँ है त, त्यही कुरा सुरु गरौँ त।
मैले अहिले भने नि।
ल ओके, हस्, thank you. नमस्कार सबैजनालाई।
मन्त्रीजी नमस्कार है।
हाम्रो यो कृषि ल
नमस्कार नमस्कार हजुर।
हजुर गणेश सर नमस्ते हजुर।
कृषिमा
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सबैजनालाई स्वागत छ।
ल ठिक छ। यहाँ हाम्रो सुनिताले गडबड गर्छ, कहिले लिङ्क पठाउँछु, कहिले नम्बर, कहिले पासवर्ड हो कि अब यो बानी लागिछ।
ल ल ठिक छ, युवाले नै गर्ने हो यो, हिट एन्ड ट्रायल भन्छ नि, ट्रायल गर्ने युवा मान्छेले ट्रायल गर्ने हो कि मन्त्रीज्यू, कहिले यो कहिले यो भनेर युवाको मन चञ्चल यति धेरै हुन्छ कि ट्रायल गर्नको लागि नै हुन्छ।
ए ल ल ल, ओके ओके, युवा युवतीको जमाना छ।
ल ओके, thank you. ल ओके, सुरु गरेँ मैले। नमस्ते सबैजनालाई एकपटक फेरि। कृषिमा वित्तीय पहुँचको लागि हाम्रो निरन्तर छलफलको 24औं श्रृङ्खलामा छौँ हामी। गत हप्ता हामीले लगभग 58जना जति किसान कृषि व्यवसायी, एकदमै कृषि व्यवसायीहरूसँग छलफल गऱ्यौँ राष्ट्र बैङ्कको प्रवक्ताजीलाई राखेर। त्यसपछि त्यहाँ चाहिँ एकदमै विषयहरू कुरा भयो। त्यसपछि सञ्जीव दाईले अलिकति लिड गरेर यसलाई क्लब हाउसमा पनि कुरा गर्नुपर्छ भनेर हामीले क्लब हाउसमा पनि कसरी अगाडि बढ्न सकिन्छ, अब रुरल एन्टरप्रेनरसिपमा यो फाइनेन्स, एसेस टु फाइनेन्स कसरी जान सकिन्छ भनेर हामीले यो विषयमा निरन्तर छलफल गऱ्यौँ। त्यो निरन्तर छलफल गर्ने विषयमा अब एउटा दिशा निर्देश गर्ने मान्छे चाहिन्छ, हामीलाई लिड गर्ने मान्छे एकजना चाहिन्छ जसले यो कुरालाई अझ विस्तृत रूपमा हामीलाई छलफलको लागि अगाडि बढाउन सकोस्, सहयोग गर्न सक्नुहुन्छ भनेर मान्छेलाई नक गर्ने कुरा भयो। र उहाँ एकदम सबभन्दा राम्रो विचार र स्पष्ट कुरा राख्ने र स्पष्ट लिडरसिप भएको र सरकारले पनि अबको लिडरसिप भनेको कृषि विकास बैङ्क नै हो भनिसकेपछि हामीले अनिल सरलाई एप्रोच गऱ्यौँ। अनिल सरले एकदम heartily okay that's great chance भन्नुभयो र आज हामीसँग अनिल सर हुनुहुन्छ।
Thank you, thank you.
अनिल सरसँग तिनवटा कुरा विशेष छ। एउटा कुरा अनिल सरसँग बैङ्किङको सबै एरेन्जमेन्ट त छँदै छ। दोस्रो कुरा अनिल सरसँग that's value चेनमा कसरी जानुपर्छ कृषि व्यवसाय भन्ने आफ्नै स्पष्ट प्रकारको खाका छ र उहाँले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर पनि काम गरिराख्नु भएको छ। र थर्डमा चाहिँ मैले अनिल सरलाई देखेको भनेको इजी टु एसेस र सजिलैसित कुनै पनि कुरालाई लिएर अगाडि बढ्नुपर्छ भनेर अगाडि पनि बढ्नुहुन्छ र हामीलाई अगाडि बढ्नको लागि बाटो पनि खुला गरिदिनुहुन्छ। यी तिनवटा कुरा भएको व्यक्तित्व हामीले चाहिँ अब एज अ लिडरको रूपमा एग्रिकल्चर फाइनेन्समा पाएका छौँ। अब यसलाई अझ अगाडि बढ्नलाई हामीले कसरी सपोर्ट गर्ने भन्ने कुराहरू लास्ट हप्ता आएको मुख्य कुरामा चाहिँ अब यस्तो अवस्थामा कृषिमा हामीले सामान बेच्न पाएनौँ, कृषिमा हामीले हाम्रो उत्पादन बेच्न नपाउँदा, हाम्रो उत्पादन गर्न चाहिँ बजारसम्म पठाउन नपाउँदा अब हाम्रो इन्भेस्टमेन्ट के त भन्ने एउटा ठुलो कुरा आएको थियो भनेदेखि, दोस्रो कुरा चाहिँ अब हाम्रो लगानीलाई हामीलाई मूल्य श्रृङ्खला प्रोजेक्टको आधारमा पनि, परियोजनाको आधारमा हाम्रो स्टक हुँदैन, त्यसको आधारमा हामीलाई कृषिमा कसरी जाने यो कुरा पनि सम्बोधन हुनु पर्यो भन्ने कुरा आइराखेको छ। त्यो सँगसँगै हामी आज कृषि विकास बैङ्कका प्रोडक्टहरूको बारेमा र सञ्जीव दाइले जहिले पनि यहाँ भनेर एउटा भेहिकल, एउटा च्यानल चाहियो, एउटा गाडी चाहियो जुन चाहिँ गाउँ गाउँसम्म उद्यमीको हातमा पुग्ने भने त्यो गाडी के हुनसक्छ भने पनि छलफल गर्नेछौँ। छलफलमा हामीले आज अलिकति अस्तिको हप्ताभन्दा चेन्ज गरेका छौँ। तपाईँहरूले आफूले बोल्नु छैन भने म्युट गरिदिनु होला, भिडियो सकभर छ भने अन गर्नु होला। त्यसपछि मोबाइलमा आफ्नो नाम चाहिँ रिनेम गरिदिनु होला, मोबाइल नेम यो सबै कुराहरू भन्दा त्यसमा रिनेम गरिदिनु होला। आफ्नो कुराहरू सक्नुहुन्छ भने च्याट बक्समा हाल्नु होला। यदि तपाईँ आफै बोल्नै चाहनुहुन्छ, अनिल सरले म मजाले कुरा गर्छु पनि भन्नुभएको छ, त्यस्तो छ भने रेज ह्यान्ड बटममा रेज ह्यान्ड गरिदिनु होला। र केही कुरा तपाईँले ओपनिङ गर्न चाहनुहुन्छ, केही कुरा भन्न चाहनुहुन्छ भने पनि त्यही अनुसार कुराहरू गर्नुहोला। मैले कुरा त्यही अनुसार राखेँ। अब यो कार्यक्रमलाई हामीले चाहिँ औपचारिकसँगै यहाँ आउनुभएका सबैजनालाई चाहिँ आफ्नो विचार र कार्यक्रमको महत्त्व र आजको एजेन्डा कसरी जानुपर्छ होला भनेर ओपनिङ रिमार्क्स राखिदिनु हुन पूर्व मन्त्री गणेश शाहजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुनिताजी। सुनिन्छ?
सुनिन्छ हजुर, सुनिन्छ।
ल सबैजनामा नमस्कार हो कि हामी यो आइतबारको जुन चाहिँ सूर्यदेवको पूजा गर्ने भन्छ हो कि, त्यसैले हाम्रो अब सूर्यदेवको पूजा गरेपछि चाहिँ अन्नबाली चाहिँ उत्पादन राम्रो हुन्छ झन् आफू त मर्सिया भाइ पर्यो हो कि, छठ सबभन्दा ठुलो पर्व हो, त्यसले चाहिँ सूर्यदेवकै पूजा गर्छ फेरि हो कि। त्यसैले सबैजनालाई यो आइतबारै हाम्रो कार्यक्रममा चाहिँ तपाईँहरू सबै सूर्य उदाइराख्नुहोस्, कसैलाई भेदभाव नगर्नुहोला। किन सूर्यदेवको महिमा के छ भने कसैलाई विभेद गर्दैन, गरिब र धनी सँगसँगै भने प्रकाश त्यत्तिकै दिन्छ त्यसले है। त्यसैले यो सबैजनालाई मैले अब आज चाहिँ अब दुईजना अझै पनि अब अनिलजी चाहिँ अब अहिले मैले कृषि विकास ब्याङ्कले अन्तिम समयमा अस्ति चाहिँ मैले अब बुझाएको छैन कति कुरो, म यो साइन्सको विद्यार्थी अलिकता, तर तपाईँहरूले अझ के अरे त्यो बोनस कि के अरे के बेचेको अर्को ब्याङ्कले नगर्न सक्यो होला, के भन्छ त्यसलाई,
Agriculture bond.
Bond हो कि, त्यो उपलक्ष्यमा तपाईँले फोन गरेर बधाई दिन्छु भनेको पाएको छैन, यो बिर्सिराखेको होला। अब यो उपलक्ष्यमा बधाई पनि दिन चाहन्छु हो कि।
Thank you.
त्यसैले अब कृषि क्षेत्रको लगानी अब अहिले सरकारको पनि म्यान्डेटरी छ र कृषि विकास ब्याङ्कले लिड गरिरहेको छ। तर यो कहिलेकाहीँ लगानीको प्रतिफलको कुरो गर्छौँ हामी हो कि, उच्चतम प्रतिफल लगानीमा कब र कसरी गर्ने बारेमा चाहिँ यो हामी चाहिँ कृषि लगानीको बारेमा कुरो गर्छौँ। मैले यहाँ अहिले यो आजभोलि यहाँ घरमा बस्दाखेरि यो एक दुईवटा यो अर्थशास्त्रको विद्यार्थी नभए पनि यो इकोनोमिक आउटलुकहरू पढ्दाखेरि चाहिँ मैले यो विभिन्न प्रदेशको अहिले चाहिँ के छ भने एक्सेस टु फाइनेन्स भन्ने एउटा च्याप्टर रहेछ कि, यो हजुरको यो पुरानो रिपोर्ट हो यो आइआइडिएसको। अनि के रहेछ यो 2 नम्बर प्रदेशमा त जम्मा 268वटा कमर्सियल, यो कमर्सियल ब्याङ्क डेभलपमेन्ट भएर फाइनेन्सियल कम्पनीजहरूको 2 नम्बर प्रदेश पनि धेरै पछाडि रहेछ। फेरि 2 नम्बर प्रदेश चाहिँ कृषिको लागि चाहिँ अब भनौँ न is known as the bread basket of नेपालको रूपमा हामी कुरा गऱ्यौँ हो कि। त्यसैले यो कृषि विकास ब्याङ्क चाहिँ अब पुरानो ब्याङ्कको हैसियतले हामीले चाहिँ कृषकको एट the door step सर्भिसेसहरू कसरी एक्सटेन्ड गर्ने बारेमा चाहिँ मैले अहिले कमसेकम अब मलाई थाहा छैन अघि हरेक पालिकामा 2 नम्बर प्रदेशको अब कृषि विकास ब्याङ्कको शाखा यदि पुग्यो भने, किन अहिले अब रोडको कनेक्टिभिटी अहिले मधेसमा सजिलै छ, आइटीको कनेक्टिभिटी पनि अहिले गाह्रो छैन, नभए पुग्न सक्छ है। त्यसैले मेरो आज के छ, before we make the access to finance, त्यसको लागि चाहिँ गाउँमा पहिले ब्याङ्क र ब्याङ्क सम्बन्धी शिक्षा, why you should go in the bank, why should you take the loan from the banks, र ब्याङ्कको लोन लिएपछि भैँसीको लागि लोन लिएर छोरीको बिहे गर्ने होइन भने पनि हो है। त्यसैले यो एउटा कुरो चाहिँ मेरो एउटा अब अनिलजी यहाँ भएपछि कमसेकम जुन ठाउँमा यो बाटोको सहजता पुगेको छ हो कि, इलेक्ट्रिसिटी पुगेको, किन 2 नम्बर प्रदेशमा करिब करिब सबै ठाउँमा इलेक्ट्रिसिटी पुगेको छ हो कि, नपुग्यो भने हामी पुऱ्याउँला। तर अहिले नै अस्ति नै आएको थियो कि 2 नम्बर प्रदेशको सबै चाहिँ गाउँ चाहिँ यो वार्डहरू इलेक्ट्रिफाइड छ, घरहरू केही छटफुट यो दलितहरूको मात्र छ, त्यस्तो बाँकी हो कि। त्यसैले electricity is there, road is there, but there is no banks हो कि, अझै पनि 2 गाउँ 3 गाउँमा छ। त्यसैले मेरो एउटा आज अनिलजीसँग हुँदाखेरि मेरो के छ भने एउटा त यो महानगरपालिकाहरूको वडासम्म पनि भनौँ न, यसले मैले अलिकता यो वातावरणको क्षेत्र पनि हिजो वातावरण दिवस थियो र वातावरणको पर्सपेक्टिभबाट पनि के हुन्छ, ब्याङ्क एकै ठाउँ बढी भिड गर्दाखेरि यो कोभिड र इन्भाइरोमेन्टले गर्दाखेरि बरु यसलाई डिसेन्ट्रलाइज भन्दा बढी पोइन्टमा ठुलै शाखा भन्दा पनि अघि त्यो भनौँ न अब यो वडामा अलिकति आउट यो बाहिरी भागमा भन्छु नि हामी, सहरको बाहिरी भागमा भनेर त्यो। र अहिले के छ भने म अहिले बिहान सोचिरहेको छु अनिलजीलाई के के कुरो भन्ने भने, अर्को कुरो मेरो के थियो भने एउटा कुरो अहिले चाहिँ तपाईँहरूले आफ्नो यो सबै पालिकाहरूमा सम्भव हुन्छ भने जग्गा किन्नुहोस् हो कि, ब्याङ्कले आफ्नो भवन र कार्यालयको लागि चाहिँ के छ भने it's own bank अहिले चाहिँ अलिकता फराकिलो जग्गा किनिदियो भने एक्सटेन्सन, किनभने अबको जुन पनि पालिका भनेको गाउँपालिकाको पनि जुन केन्द्र छ त्यो चाहिँ अलिक ठुलै छ र त्यो चाहिँ आगामी दिनमा धेरै एक्सपेन्ड गर्छ, यो चाहिँ सेन्टरहरू बन्छ। त्यसैले अहिले चाहिँ अफिस खोलौँ र सम्भव हुन्जेलसम्म एउटा आफ्नै ब्याङ्कको चाहिँ के भन्छ ग्रामीण पालिका कार्यालय खोलौँ भने पनि मैले एउटा अनुरोध गरेको चाहिँ नम्बर 1 हो कि। 2 नम्बरमा मैले अब यो अघि हाम्रो के भन्छ सुब्बाजीको कुरो सुन्दाखेरि अब म पनि कहिलेकाहीँ यो केही नभए पनि यो नवलपुर तराईको जिल्लाहरूमा छ नि, यो किसानसँग भेट्नु पर्यो नि, आफू पनि अलिक किसानसँग काम गरेको हो। अनि कहाँ भेट्ने भनेको यो तरकारी बजारमै नै त्यो एग्रोभेट सेन्टरमा, त्यो एड्रेसै त्यही हो, फलाना एग्रोभेट सेन्टरमा आउन, उहाँ भेट के बात करबे हो कि त्यो एग्रोभेटवालाले चिया पनि खुवाउँछ, उसले पैसा पनि तिर्नु पर्दैन। तर त्यहाँ म चाहिँ यो अलिकता यो इन्जिनियरिङ पनि साइन्सको विद्यार्थी भएर यो पेस्टिसाइडको युज देख्यो भने, खेतमा छरेको देख्यो भने कलाई लाग्दो अवस्था छ। अब यसलाई चाहिँ के छ भने मैले अहिलेको छु कि हाम्रो उत्पादन पनि बढाउनु पर्यो, तर उत्पादनको क्वालिटी पनि जुन भन्छ नि सेफ फुड, हामी विषादी खाने होइन, हामी अन्न खाने हो। त्यो बारेमा पनि अब कृषि विकास ब्याङ्कले अलिकति आफ्नो कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीमा हुन्छ कि के क्षेत्रमा हुन्छ भने एउटा चाहिँ अगाडि यो बढाउँ भने पनि मेरो अनुरोध छ। भनेको अब चाहिँ त्यो उत्पादन मात्र होइन, त्यो उत्पादनलाई चाहिँ क्वालिटी उत्पादन हुनु पर्यो एग्रिकल्चरबाट। त्यसको लागि सोइल हेल्थको कुरो भयो, वाटरको कुरो भयो, अरू अरू कुरो, यो सबै डिटेलमा अहिले जान्न म। थर्ड इस्युज के थियो भने अघि पनि यो कुरो उठाएको थियो कि भ्यालु चेनसँग हामी जहिले पनि केही पनि भ्यालु नहेरिकन बजारमा बेचिहाल्ने फट्ट हो कि। र अहिले कृषि विकास last time there was a यो हाम्रो नाउँ बिर्सेँ, हाम्रो सुनिता हेफर इन्टरनेसनलको जुन एउटा महिलाले पेपर प्रेजेन्ट गर्नुभएको थियो, अहिले पनि म अहिले हेरेको यो लकडाउनमा पनि खसीको मासु खाने बढ्यो रे, 50% चाहिँ सेल बढ्यो रे खसीको मासुको। नेपालको 50% खसीको मासु चाहिँ अझै पनि बाहिरबाट आउँछ। दुधको हामी डिपेन्डेन्ट आत्मनिर्भरता कुरो गर्छौँ त मासुको बढ्छ। त्यसैले अलिकता यो लाइभ स्टकमा चाहिँ गोटकोमा विकास, गोटकोसँग पनि मेरो विचारमा हेफर र अब एडिबीको बिचमा, एडिबिएनको बिचमा केही सहमति छैन भने पनि एकचोटि फेरि त्यो विषयलाई मन्थन गरौँ कि हामी चाहिँ, किनभने मैले एउटा पुरानो सर्वे पढेको र अहिले मैले त्यो मेरो जीवनको एउटा त्यो एफएको अफिसमा जाँदाखेरि एफओको फाउन्डर चेयरम्यानको के थियो भने एफएको वान अफ the उद्देश्य के छ भने कि हरेक बच्चालाई चाहिँ दुध पुर्याउने भनेर छ कि। र हामी कहाँ दुधको उत्पादन बढ्यो बढ्यो भन्छौँ, तर हामी दुधको वितरणमा चाहिँ गर्न सकेका छैनौँ ग्रामीण क्षेत्रमा। हामीले यो मालन्युट्रिसनसँग यिनीहरूसँग भनेर थियो पनि छ। र त्यहाँ एउटा कुरो मैले चाहिँ यो हजुरलाई अनिलजीलाई एक मिनट बढी लिएर एउटा जोक्स पनि अलिकति कति सिरियस कुरा गर्ने, र त्यसै पनि अब सिइओ साहेबहरूलाई बढी तनाव हुन्छ। मैले एउटा चाहिँ यो पशुपालनको बारेमा एउटा मलाई बोलायो, त्यो पारा भेटनरीवालाले भाषण गर्न हो कि पोलिसी तलिसी दुनियाँ, अरे भैया हम साधारण बात कहिदिन्छु, बचाइदिन्छु तपाईँहरूलाई। त्यो बेला भर्खर रामवरणजी राष्ट्रपति बन्नुभएको थियो, गिरिजा बाबु बन्नु भएन। अनि मैले भने देखो भैया, जो ज्यादै भैँसी चराता है ना वो राष्ट्रपति बनता है, पशुपालन गर्ने उन्हें कृष्ण जी हैं। जो थोड़ा पूजा पाठ कराते हैं ना वो ब्राह्मण है, तो राष्ट्रपति बन गए यादव जी, क्योंकि वो गाय भैंसी बहुत पालते थे, बहुत चराते थे, इसलिए भाई भैंसी पालो तो थोड़ा बलवान बन्यो। मधेसमा एउटा पहिले थियो कि गाई भैँसी पाएपछि आफै दुध खाइन्छ, हटियो बलियो पुष्ट बौद्धिक भइन्छ। त्यसैले अलिकता अहिले पशुपालनको कुरोमा चाहिँ र त्यहीसँगै अर्को जोडेको छ, मैले कहिलेकाहीँ सुनाइरहन्छु यो गोटको कथा। Goat milk is precious as the mother milk. त्यसैले गोट चाहिँ यदि हामीले विस्तारित गर्न सक्यो भने गरिबको बालबालिकाले पनि आफ्नै लागि पनि चाहिँ यो मिल्क खान सक्छ भन्ने पनि छ। गोट चिजको पनि धेरै छ, खसीको मासुको बजार पनि मिडल क्लासको धेरै छ। त्यसैले एउटा चाहिँ यो भेटनरीतिर पनि अहिलेसम्म हामी चाहिँ यो तरकारी बजार बढी यिनीहरूको कृषिको कुरो गऱ्यौँ, भेटनरीको कुरो चाहिँ बिस्तारै हामी गर्दैछौँ। र अन्तमा यो अनिलजीलाई अब कति यो श्रृङ्खला हो त्यो सुनिताजीलाई थाहा होला। हामी चाहिँ यो पहिले चाहिँ शनिबार चाहिँ एउटा रेस्टुरेन्टमा बस्थ्यो बानेश्वरमा, यो हामीले एग्रो इन्भेस्टमेन्ट के अरे एग्रो फिनान्स के कृषि लगानी सम्मेलन गर्नुभन्दा अगाडि सुनिताजी त्यो बेला सब ब्याङ्क दौडिराख्नु
कृषि लगानी मेला, कृषि लगानी सम्मेलन। हो हजुर।
त्यसपछि हामीले यो अनलाइन पनि आइतबार आइतबार गऱ्यौँ धेरैवटा प्रोग्रामहरू। र त्यसमा मेरो जीवनको दुईटा निष्कर्ष निकालेको थियो यो सबै प्रोग्राममा। एउटा के हो भने किसानलाई वित्तीय साक्षरता पुगेको छैन। They don't know how to budget, कति बेला बेच्ने, कति कुरा किन्ने, त्यसैले अब सञ्जीवजी जस्तो अब म त होइन, सञ्जीवजीलाई यही कुरामा म भेट्न गएको थिएँ when he was in the त्यो राष्ट्र ब्याङ्कको के कार्यालय नाउँ त बिर्सेँ मैले, त्यो के अरे के हो सञ्जीवजी तपाईँको कार्यालय पुरानो?
ए, नेसनल ब्याङ्किङ इन्स्टिच्युट हजुर।
एनबिआई हो कि झन् गभर्नर साहबले दिएको छन्, मैले पूर्व अलिकता ठुलै के भन्छ भनेर हो कि। र उहाँसँग चाहिँ यो वित्तीय साक्षरताको उहाँले एप्सहरू पनि बनाएको, he has done a lot of job। तर त्यो कति पुग्यो फार्मर कहाँ भने चाहिँ अझै पनि त्यो मैले यसो सर्फेसमा हेर्दाखेरि हामी चाहिँ प्रडक्ट चाहिँ बनायौँ तर त्यो फार्मर्स कहाँ पुर्याउनु चाहिँ सकिरहेको छैन। त्यसैले एउटा वित्तीय साक्षरतामा मलाई लाग्छ सञ्जीव सुब्बाजीको अलिकता सहयोग लिएर अलिकता यसलाई चाहिँ अझै गति देऊ भन्ने मेरो विशेष अनुरोध छ अनिलजीलाई। त्यसलाई चाहिँ अलिकता लोन लिएको मान्छेलाई पनि तिमीले लोन लिनलाई चाहिँ तिमीले चाहिँ 1 घन्टे वित्तीय साक्षरताको क्लास लिएर मात्र जानुपर्छ। नभए हरेक पालिकामा गएर एउटा चाहिँ वित्तीय साक्षरताको विशेष अभियान 753 जना मान्छेलाई ट्रेनिङ गर्नेहरू होला हो कि। त्यसैले एउटा वित्तीय साक्षरता यो मेरो यो सबै यो बसाइमा। र अर्को अहिले जुन कृषि विकास ब्याङ्कको किसान क्रेडिट कार्डको लागि चाहिँ यो डिजिटल लिट्रेसी, त्यसैले आगामी दिनमा चाहिँ मेरो विचारमा आजको बैठकबाट मैले विशेष अनुरोध के गर्न चाहन्छु अनिलजीलाई कि हामी कृषि विकास ब्याङ्कले चाहिँ यो वित्तीय साक्षरता र यो डिजिटल लिट्रेसीमा चाहिँ तपाईँहरूले खास गरी फार्मर्सलाई चाहिँ यसमा चाहिँ लिड गर्नुभयो भने चाहिँ मलाई लाग्छ अनिलजीको नाउँ पनि भोलि पर्सि हामी चाहिँ अहिले संविधानको कुरो गर्दै विश्वनाथजीको कुरो गरिरहन्छौँ उपाध्यायको, अनि अब भोलि पर्सि चाहिँ किसानले चाहिँ हाम्रो लागि भलो गर्ने एक सिओ साहेब चाहिँ कि जिएम साहेब हाकिम साहेब भन्छ मधेसतिर, वो था अनिल उपाध्यायजी, यसले उसको प्रणाम गरो। यति नमस्कार गर्दै मैले फेरि यस्तोमा भाषण गर्दाखेरि भन्छु, अनिलजीले सुन्नु भएको छ कि छैन, मेरो यो फार्मरसँगको दुईटा चिज जोडिया छ। Before you eat remember a farmer. हरेक व्यक्तिसँग मेरो के अनुरोध छ भने तिमी जे पेसामा भए पनि खानुभन्दा अगाडि किसानलाई सम्झ र किसानको लागि जे गर्न सक्छौ गर, केही नभए सम्मान त गर खानेवाला भए किसान तपाईँ मेरो अन्नदाता हो, त्यसैले तपाईँको भलो होस्, तपाईँको जय होस्, तपाईँको पनि समृद्धि होस् भन्ने यो। र अर्को मैले भन्ने गरेको छु कि whatever you eat is the virtual water. त्यसैले वाटरको पनि अब चाहिँ काममा चाहिँ वाटर प्रिजर्भेसन, कन्जर्भेसन, वाटर युजको बारेमा पनि, त्यो पनि कृषि पानीको बारेमा हामी त्यो कुरै गऱ्यौँ नि, यो खाने पानीले चाहिँ यति कुरो गरिदियो। अब कृषि पानी भनेको सिँचाइले गर्ने, तर त्यो सिँचाइ भनेको ठुलो नहर कुलोमा मात्र गयो, तर किसानलाई पानीको उत्पादन गर्ने, पानीलाई प्रयोग गर्ने बारेमा पनि। त्यसैले मैले अब सुनिताजीलाई धेरैचोटि भनेको छु, अब चाहिँ कृषि पानीको कुरो चाहिँ एउटा गरौँ, किनभने whatever you eat is the virtual water. यति भन्दै मैले चाहिँ आज अलिक अनिलजीलाई एक दुईवटा कुरो बढी भन्नुपर्ने थियो सुनिताजी, त्यसैले मैले 1-2 मिनट बढी लिएँ।
होइन,
धन्यवाद, नमस्कार।
बाँकी समय बाँकी छ नि सर, किन अब फेरि थपुला नि?
होइन होइन, यो फेरि
हस्, धन्यवाद, धन्यवाद गणेश शाहजी।
ल ल हस् हस्।
हामी सधैँ छौँ, मैले अहिले भने हामी अब अनिल सरको लिडरसिपमा अझ यो एग्री फाइनेन्सिङको सञ्जीव दाईहरूसँग मिलेर, विजय दाईहरू सबैजना मिलेर एक तह चाहिँ अनिल सरको लिडरसिपमा हामी अगाडि जाने भनेर कल्पना गर्न थालेका छौँ। अब दुई तिनवटा क्वेसन यहाँ पनि आइसकेको छ। सबभन्दा फर्स्ट अनिल सरलाई अहिलेको तत्काल अवस्था, हामीसँग एकजना विमलाजी हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ उहाँ कृषि विकास बैङ्कको चाहिँ ऋणी हुनुहुन्छ। उहाँले एकदम राम्रो सबै कुराहरू चाहिँ खानेकुराहरू यो प्रोसेसिङ चलाउँछ, गाउँ गाउँको महिलाहरूसँग फार्मरसँग चाहिँ गहुँदेखि सबै कुरा जौ आलस यस्ता कुरा गरेर सिन्धुलीको बजार र काठमाडौँको बजारमा हुन्छ। उहाँलाई महिला उद्यमी कर्जा भनेर चाहिँ कृषि विकास बैङ्कले 10 लाख रुपियाँ ढिटै लिएर मात्र दिनुभएको छ। अहिले अब मार्केट पोहोर पनि यसपालि पनि गाह्रो भएर चाहिँ यो अलिकति बजारको गाह्रो भएर उहाँसँग बिउ पुँजी सामान स्टकको लागि पुँजी चाहिँ छैन।
अनि अरू लोनहरू जस्तै मैले अरू लोन चाहेको छ भने मलाई चाहिँ बैङ्कले थप दिएको छ। लास्ट इयर पनि मलाई 50-60 लाख रुपियाँ ल चाहियो भनेपछि थप दिनुभयो, यसपालि पनि थप दिइरहेछ। तर त्यस्ता साना उद्यमी, कृषि उद्यमीहरूलाई चाहिँ के छ व्यवस्था? उहाँले ब्रान्चमा जानुभएको, तर उहाँले त्यो कुरा हामीलाई चाहिँ यस्तो कुराहरू छैन, आएको छैन, तपाईँलाई थप्ने कुराहरू केही पनि छैन भन्ने कुरा छ। तर नेपालमा सबभन्दा बढी उद्यमीहरूको बैङ्क, कृषि उद्यमीहरूको बैङ्क, कृषि विकास बैङ्कमा के यो कोभिड यस्तो महामारी पछि हाम्रो फेरि व्यवसाय सञ्चालन गर्नको लागि केही कार्यक्रम छ भन्ने कुराबाट म चाहिँ यो फ्लोर ओपन अप गर्न चाहन्छु। अनि त्यो सँगसँगै अब किसान क्रेडिट कार्डको बारेमा पनि कुरा छ, अब कृषि विकास बैङ्कको, अनि अब कसरी लिड गर्दै हुनुहुन्छ, हामीले कसरी वित्तीय पहुँच पुग्ने भन्ने कुराहरू सङ्कलन गरेर हजुरको विचार राखिदिनु हुन अनुरोध गर्दछु। अनिल सर हजुर।
धन्यवाद सुनिताजी। अब आदरणीय पूर्व मन्त्री गणेश शाहज्यू, त्यसै आज यो अवसरमा मलाई चाहिँ अब सहभागिता जनाउने हुने सम्पूर्ण वर्ग, खास गरी सुनिताजीलाई विशेष धन्यवाद पनि दिन्छु। दुई चारवटा कुराहरू आएको छ, फोकस पनि छ। अब बिमलाजीकै कुरा गरौँ सुरुमा, किनभने प्रश्न बिमलाजीकोबाट आयो। अब पहिले त मैले स्पष्ट भन्छु, हामीले यदि धितो छ भने बिना धितोको प्रयास गर्नु कानुन त हामीले गल्ती कार्य हुन्छ। त्यो यदि धितो छ भने त धितैकै सिस्टमबाट पनि जान सकियो, त्यसमा कुनै आपत्ति भएन। यो भनेको खास गरिकन डिप्राइभ वर्गलाई जसका चाहिँ इलम छ, जसका क्षमता छ, जसका चाहिँ कुशल कार्य गर्ने कुशलता छ, त्यस्ता व्यक्तिहरूलाई बिना धितो पनि सहयोग गर्नुपर्छ भनेर राज्यले यो अनुदानको पैसाहरूलाई एउटा सीमा तोकेर 15 लाखसम्म दिने व्यवस्था गरेको छ। अब त्यहाँ उहाँहरूको यदि उहाँले बिना धितो पाउने कानुनी आधार छ भने उहाँहरूले त्यहाँ पाउने कुरामा कुनै अप्ठ्यारो छैन र त्यसका कुरालाई हामीले चाहिँ प्रदेश कार्यालयमा गुनासो इकाइ पनि राखेको छ र केन्द्रमा पनि वेबसाइटमा हामीले इन्फर्मेसन त कहीँ न कहीँ त दिनु पर्यो। त्यस कारणले केन्द्रमा पनि हामीले गुनासो इकाइ राखेका छौँ, विभाग छुट्टै छ, त्यसमा त्यो यदि सहकार्य गरे भए सायद त्यो कुरा समस्या हुँदैन थियो। अब महिला उद्यमी बिना धितो कर्जाको हकमा हाम्रो प्रक्रिया के छ भने बिमा गर्ने पद्धति चाहिँ के छ भने कार्यालयकै सीमाभित्र गऱ्यो भने 10 लाखसम्म छ, 15 लाख लिनु पर्यो भने हामीले स्वीकृत लिएर दिनुपर्छ। स्वीकृत लिने बित्तिकै अब त्यसको प्रक्रिया हामीले छुट्टै पुर्याउनु पर्छ। कर्जा सुरक्षा निगममा हामीले पूर्व स्वीकृत लिएर मात्रै उहाँलाई 15 लाख दिन सक्छौँ। अब महिला उद्यमी डिप्राइभ सेक्टरभित्र हो भने एउटा डोरबाट जानुपर्ने, त्यही पोलिसीभित्र बसेर त्यही क्राइटेरियामा कानुन त, किनभने यो राज्यमा यो अनुदानको पैसा भनेको तपाईँ हाम्रो करबाट गएको पैसा राज्यले सञ्चालन गरेर त्यो डोरमा सहयोग गर्नुपर्छ भनेर गरेको हो होइन। अहिले हामीले पनि कृषि विकास ब्याङ्कले अहिले लगानीको हिसाब गर्ने हो भने त्यो सेक्टरमा गरेको भने हाम्रो राम्रै लगानी भएको देखिन्छ होइन। किनभने कृषिमै अहिले 36% लगानी यो ब्याङ्कहरूभित्रमा एक क्लास ब्याङ्कको भित्रमा क वर्गको ब्याङ्कमा हामी 36% छौँ भने सबभन्दा लोएस्ट यो वर्ष चाहिँ 9%, 6%सम्म चाहिँ पनि ब्याङ्कहरू लगानी गरेर बसेको छ। यसलाई चाहिँ यदि यो खालकोमा धितै लिएर थप्नुपर्छ भने कुनै समस्या छैन, अनुदानको समस्या पनि हुँदैन, उहाँले पाउनुहुन्छ। त्यसमा हामी उहाँले चाहिँ कुन ब्रान्चको हो त्यहाँ हामी चाहिँ भन्नुपर्ने अवस्था आयो भने उहाँको समस्यालाई पनि हामीले बुझेर समाधान गरौँला। अब अर्को कुरा अब लिएर जाउँ, अब धेरै कुराहरू आयो, मन्त्रीज्यूले कुरा उठाउनु भएको छ, कब र कसरी होइन प्रत्येक पालिकामा बैङ्क भनेर। अब अहिले चाहिँ हामीलाई पहिले यस्तो भन्दा पनि बैङ्कले पालिकामा एउटा सबै बैङ्कहरूलाई चाहिँ भाग लगाइदिएको छ कबरको। अहिले 4100 चान्चुन चाहिँ ब्रान्चहरू खुलेको अवस्थामा छ। प्रत्येक पालिकालाई राष्ट्र ब्याङ्कले बाँकी रहेको क्षेत्रमा अहिले संविधानको आधारबाट स्थानीय सरकारमा उपस्थिति जनाउने भनेर भइसकेको, त्यो अनुसारले हामीले पनि सम्पूर्ण ठाउँमा उपस्थिति जनाइसक्यौँ। अब वडामा जाने भन्ने कुरा चाहिँ बैङ्क भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने रिसोर्स र क्रेडिटको चाहिँ दुइटै अपर्च्युनिटी त्यहाँ हुनु पर्यो। त्यो अवस्था जबसम्म बलियो हुँदैन त्यहाँ बैङ्क भनेको सेवा एउटा भयो, सेवाभित्रको पनि व्यवसाय पनि अर्को सँगसँगै आउँछ कि। किनभने अब हाम्रो एक्टले हामीलाई कम्पनी एक्टमा लगेको छ, रिसोर्स र तपाईँको चाहिँ सम्बन्ध पनि हामीले जोडेर लैजानुपर्छ। त्यस कारण सम्भावना भएको ठाउँमा जस्तो कुनै बजारमा 27वटै ब्याङ्कको उपस्थिति किन हुन्छ भने त्यहाँ बढी सम्भावना हुन्छ, आर्थिक गतिविधिको सम्भावना बढी हुन्छ। त्यस कारणले त्यहाँ चाहिँ जो पनि त्यहाँ आफ्नो एउटा सर्वे गर्छ, टार्गेट ग्रुप बनाउँछ, यो टार्गेट ग्रुपलाई हामीले चाहिँ लोन लेन्डिङ गर्ने हो, यो टार्गेट ग्रुपसँग हामी रिसोर्स जेनेरेट गर्छौँ, यहाँ चाहिँ नन फाइनेन्सियल मोबाइल ब्याङ्किङदेखि लिएर नन फाइनेन्सियल प्रोडक्टहरूलाई हामीले यसरी लैजान्छौँ भन्ने कुराको एउटा त्यो एउटा खोलको खाकामा कार्य गर्छ। र हाम्रो उद्देश्य पनि कृषि विकास बैङ्कको अहिलेको उपस्थितिमा भने भौतिक उपस्थिति त कृषि विकास बैङ्कको मलाई लाग्छ प्रत्येक जिल्लामा प्रायः कहीँ कहीँ मात्रै थोरै, जस्तो अब पूर्वमा पनि हाम्रो आफ्नो मेन मेन पहिलेको समयमा हामीले मूल मूल ठाउँमा हाम्रो आफ्नै भवन, आफ्नै जग्गा, आफ्नै उपस्थिति छ। अब सम्पत्ति किन्ने भने अहिले उहाँको राम्रो कुरा हो, आफ्नो नेटवर्कको लागि पनि, हाम्रो चाहिँ अब फाइनेन्सियल स्ट्रेन्थको लागि पनि सम्पत्ति किन्नु त राम्रो कुरा हो। अब अहिले कोभिडको बेलामा यो चाहिँ अब लिक्विडिटी क्रन्च र अहिलेको बेलामा हामीले अब रिसोर्सलाई म्याक्सिमम् मोबिलाइज गर्दाखेरिमा त्यो खालको क्यापिटल एक्सपेन्डिचरमा हामी चाहिँ अहिले जाने अवस्था नराख्दा राम्रो हुन्छ। आगामी दिनमा फेरि राम्रो नर्मल भएपछि फेरि यो विस्तार गर्ने कुरा एकदम आइडिया राम्रो छ, म एप्रिसिएट गर्छु, यसमा कुनै समस्या छैन। र अब रह्यो तेस्रो कुरा चाहिँ अब अहिलेको समय भनेको ब्रिक एन्ड क्लिक ब्याङ्क भन्ने छ। अबको समयमा मान्छेले घर बसिकन एक्सेसहरू पाउने, आफ्नो अफिसबाटै सबै कुरा पाउने अहिले समय आएको छ। फिजिकली पुग्ने भन्दा पनि आफ्नै नेटवर्क आफ्नै ठाउँबाट सबै कुरा सेवा पाउने, न्यूनतम सेवाहरू बाहिर मुलुकमा त बढी नै सेवा छ, हामी कहाँ पनि न्यूनतम सेवाहरू ल्याउनुपर्छ। र त्यो अभियानमा कृषि विकास ब्याङ्कले अहिले चाहिँ क्रेडिट कार्डहरू एउटा लिट्रेसीलाई पनि सपोर्ट गर्ने, डिजिटल लिट्रेसीको लागि सपोर्ट पनि हुने, किसानलाई जो चाहिँ आजको दिनमा नेपालमा 61% चाहिँ करिब 60 प्लसमा चाहिँ किसानहरूको जनसङ्ख्या होइन एग्रिकल्चरमा बेस छ र जिडिपीमा यसको 31-32% कन्ट्रिब्युसन छ एग्रिकल्चरको। संसार अहिले 27% एभरेजमा पपुलेसन एग्रिकल्चरमा छ, हाम्रो चाहिँ त्योभन्दा डबल मात्रामा छ हामी। भनेपछि यो सबै कुराहरूले के हुन्छ भने हाम्रो त अहिलेको मोस्ट अफ पिपुलहरू किसानसँग जोडेर किसानमै आधारित फार्मरकै रूपमा हुनुहुन्छ भने उहाँहरूलाई बढी हामीले अब चाहिँ उहाँहरूलाई यो डिजिटल पद्धतिमा समाहित गर्नुपर्छ भनेरै किसान कार्ड ल्याएको अभियान हो यो। राज्यले यो हामीलाई चाहिँ गत वर्ष बजेट तथा कार्यक्रममा यो चाहिँ एउटा अभियानको रूपमा कृषि विकास ब्याङ्कले सुरु गर्नुपर्छ भन्यो। यो किसान कार्डले पनि राम्रो कुराहरू हामीले ल्याएको छु। यो अहिले कस्तो भने कोभिडले गर्दा म्यासिभ अहिले त परीक्षणको क्रममा थियो, बजेटमा आयो, फेरि सफ्टवेयर निर्माण गर्नु पऱ्यो, सिस्टमहरू सेक्युरिटीहरू सबै फङ्सनलाई इन्टिग्रेसन गर्दाखेरिमा 2-4 महिना लाग्यो। माघदेखि हामी ग्रेजुअली अब पाइलोटिङमा थियौँ र पाइलोटिङ फेज हुँदाखेरिमा अहिले हामीले कमसेकम 300 हाराहारी किसानहरूले यो चाहिँ अहिले युज गरिरहनु भएको छ। अरू यसमा चाहिँ हामीले कृषिको प्रविधिको ज्ञान, सूचनाहरू, बजारको कहाँ कहाँ बजार छ त्यसको बजारको लिङ्केजहरू र मौसम सम्बन्धी कुराहरू, सरकारबाट पाउने त्यो अनुदानका कुराहरू र बैङ्कले कर्जा दिएको छ भने किस्ताका कुराहरू, बिमाका कुराहरू, किस्ता भुक्तानी गर्ने पद्धतिको, अनि त्यो कार्डमा चाहिँ नलेज एउटा छ भने अर्कोतिर हामीले क्रेडिट फेसिलिटी दिएर त्यो कार्डकै मार्फतमा ओटिपी सिस्टमबाट त्यो मल, कीटनाशक औषधि, किसान बिउ वृद्धिहरू, यस्ता ढुवानीका खर्चहरू, सानसाना ट्रान्जेक्सन पनि त्यही पोइन्टबाट जो एजेन्ट हुन्छ त्यही एजेन्टबाट स्थानीय तहमा हुनुपर्छ भनेर हामीले गाउँकै तहमा यो पुर्याउने अभियानमा लागेका छौँ। अब हाम्रो यो मात्र अब के बाँकी छ यो अभियानमा, जस्तो सञ्जीव सरले पनि अहिले कुरा गर्नु, अब हाम्रो अभियान के छ भने त्यो डिजिटल लिट्रेसीसँग, फाइनेन्सियल लिट्रेसी सँगसँगै डिजिटल लिट्रेसी हामीले गर्दै गयौँ भने हामीले यसलाई अभियानको रूपमा लैजानुपर्छ भने एउटा चाहिँ हामीले अहिले भर्खरै पनि 30-35 जना यही किसान कार्डलाई भ्यालु चेनमा पनि सपोर्ट हुने र हाम्रै आफ्नै नेटवर्कमा हामीले चाहिँ 30 जनालाई अब असाढ 1 गते 30-32 जनालाई देशको खास गरी हामीले 2 नम्बर क्षेत्रलाई बढी फोकस गरेका छौँ, 5 नम्बरलाई र 6 नम्बरलाई अहिले पहिलो फोकस गरेका छौँ।
कार्यक्रम त सबै ठाउँमा हुन्छ, तर फोकस हामीले पाइलोटिङ फोकस चाहिँ यसपालि हामीले केही कार्यालयमा केही प्रदेशमा त्यस्ता जो यो मुभमेन्टमा चाहिँ गाउँसम्म पुगोस्, स्थानीय तहसम्म पुगोस् भनेर यो लकडाउन पिरियड र कोभिडको कारणले गर्दा उहाँहरूलाई हामीले फिल्ड पठाउन सकेका छैनौँ। यसलाई अलिक व्यापक गर्ने हामी अभियानमा छौँ। यो वर्ष हाम्रो वैशाखदेखि नै व्यापकता थियो, कोभिडले हामी गर्न सकेनौँ। अब यो एउटा पाटो छ भने अर्को चाहिँ मैले अहिले आएको क्वेसनलाई सम्बोधन गर्दै जाउँ भन्न खोजेँ। त त्यही भएर ब्रिक एन्ड क्लिक बैङ्क छ, त्यो अभियानमा अहिले हामीले 20 लाखसम्म अनलाइन कृषकले अनलाइन रूपमै आफ्नो चाहिँ घरमै बसेर पनि एप्लाई गर्ने गरी 20 लाखसम्मको एप्लिकेसन फर्महरू हामीले डेभलप गरिसकेका छौँ। यो हाम्रो अभि मुभमेन्टमै आइसकेको थियो, कार्यान्वयनमा आइसकेको छ। त्यस कारण एउटा ठुलो माइलस्टोन हुन्छ। हामी अनलाइन एप्लाई गर्न सकिने व्यवस्था बनाएको छौँ। ब्याजदर पनि सान्दर्भिक छ, 5% सरकारबाट अहिलेसम्म अनुदान दिइरहेको छ। अहिले पनि हामी कहाँ 8.5% कृषिमा छ, 3.5% लियाउँछ। किसान महिला छ भने 1% कम पनि लाग्छ। त्यो अब रहेको कुरा के छ भने कृषि विकास ब्याङ्कले यो कार्यलाई एक त ब्रान्ड नेम पनि भयो, यसको 54 वर्षको इतिहासमा कृषि नै हो यसको मूल। बिचमा हामी चाहिँ के भयो भने यो विभिन्न पोलिटिकल सिनेरियो आन्दोलन सबैले गर्दा कृषि विकास ब्याङ्क एउटा चाहिँ क्युमुलेटिभ लसको अवस्थामा पुगेर लिक्विडेसनमा वा यसलाई सोल्भेन्सीमा लैजानुपर्ने अवस्था आइसकेको हुनाले सरकारले यसलाई जीवन्त राख्नुपर्छ भनेर रिस्ट्रक्चर गरेर यसलाई चाहिँ पुनर्जीवित गरियो र यसलाई सेल्फ सस्टेन गर्ने मोडालिटीमा कम्पनी सिस्टममा सेयर होल्डर प्याटर्नमा हामीले गयौँ। अब बाफियाभित्र पस्यौँ, ब्याङ्क तथा वित्तीय ऐनलाई पनि हामीले कम्प्लायन्स र रेगुलेटरी कुराहरूलाई पनि मान्नुपर्ने हुन्छ र त्यो भित्र बसेर हामीले अहिले काम गर्नुपर्ने भएको हुनाले अब फेरि कृषि विकास ब्याङ्कले कमर्सियल एक्टिभिटीलाई पनि छोडेन, यसले एलसी पनि गर्छ, ब्याङ्क ग्यारेन्टी पनि गर्छ, यसले डलरको काम पनि गर्छ, यसले सबै कुरा गर्छ। कृषिलाई अहिले आएर फेरि हामीले के गर्नु खोजेको छौँ भने कृषिलाई नछोड्ने अरूलाई जोड्ने भने कृषिलाई लिड गर्नुपर्छ र कृषिको ग्रोथ पनि राम्रो भएन, अरू ब्याङ्कहरू पेनाल्टी पायो। यो पेनाल्टी पाउने क्रमले त ग्रोथ पनि नहुने, प्रोडक्टिभिटी पनि नबढ्ने र यो हामी कहाँ अहिलेसम्म त सस्टेनेबल मोडलका चाहिँ खेतीहरू भइरहेको थियो। भनौँ न, ल्यान्डकै कुरा गर्ने हो भने हामी कति 36-37 लाखको मान्छेहरूको हातमा चाहिँ जग्गाहरू 95% छ होइन। एक हेक्टरभन्दा कम जग्गाको रेसियोमा हामी 0.67को रेसियोमा हामी ल्यान्ड चाहिँ हाम्रो व्यक्तिहरूको हातमा, यो भनेको सानो साइजको ल्यान्डहरू पनि धेरै धेरै सङ्ख्यामा हामी कहाँ देशमा भयो। यसले एउटा प्रोडक्टिभिटीमा कस्ट अफ चाहिँ लगानी लागत खर्चहरू बढी भयो। हामी रेप्लिकेसनहरू गर्ने, अरूले के गरिरहेको छ त्यसलाई फलो गर्ने, त्यो आरएनडी रिसर्चबाट यो चिज यहाँ बेटर छ, यो पेस्टिसाइड यसरी युज गर्नु हुँदैन, यो सबै कुराको सबै लिट्रेसीसँग पनि जोडिएको छ। र यो लिट्रेसी एउटा ठुलो अभियान स्थानीय तहमा पनि हामीले कसरी यसलाई व्यवस्थित गर्ने त्यो सबभन्दा ठुलो कुरा छ। त्यस कारणले अहिलेको समयमा के देख्छु भने मैले यो अरू ब्याङ्कले गर्न नसकेको कारणले गर्दाखेरिमा अब हामीले के भन्नु, ल अरू ब्याङ्कले गर्दैन भने कृषि विकास ब्याङ्कले रिसोर्स पाएपछि रिसोर्स पनि कस्तो चाहियो भने अहिलेसम्मको किन भएन, बिहाइन्ड the reason के हेर्नु पर्यो भने अहिले हामीले के गर्छ, पब्लिकको पैसा र कुनै इन्स्टिट्युसनको पैसा ल्यायो, एक एक वर्षमा रिन्यू गरेको छ भनेपछि लङ टर्म सस्टेनेबल फन्ड होइन रिसोर्स, थियो सर्ट टर्म थियो। त्यस कारणले ट्रेडिङमा नेपालमा बढी सबैले फोकस गर्यो, आजै लगानी गर्ने आजै कमाउने। एग्रिकल्चर सेक्टर भनेको त short term, medium term, long टर्ममा जानु पर्यो, पेरिसेबल नन पेरिसेबल एरिया पनि हो। त्यस कारणले यो फार्म मेकानिजममा कृषि विकास ब्याङ्कले अब इन्डिभिजुअल, अब त फार्मको क्रेडिटमा पनि इन्डिभिजुअल क्रेडिट भयो, कोर्पोरेट क्रेडिट भयो, अनि स्मल एन्ड माइक्रो लेभलका डिप्राइभ सेक्टरका क्रेडिट भयो। यो तिनवटा कुरालाई हामीले चाहिँ मात्रै अहिलेसम्म नेपालमा हेऱ्यौँ र कोर्पोरेट लेभलमा बल्ल अब चाहिँ न्यू माइग्रेन्ट भन्दा पनि अब घरानीहरूले अलिक बढ्ता हात हाल्यो, अनि अरू सेक्टरहरू चाहिँ विक हुन थालेपछि एग्रिकल्चर सेक्टरमा आउन थाल्यो। यो सबैको बाध्यतालाई ल्याएको, यसले यो पनि एउटा फोर्स चाहिँ हाम्रो आरएनडीबाट यो एउटा ठुलो चाहिँ एउटा चाहिँ सोचबाट पनि अहिले आइसकेको छैन, अहिले आइरहेको छ, चेन्ज चाहिँ हो। किनभने यसपालिको एग्रिकल्चर ग्रोथ नै 12%को ए क्लास ब्याङ्कको ग्रोथ चाहिँ आइसकेको छ होइन, 12%को होइन। भनेको भने पोहोरसम्म 6% हुन्थ्यो, यसपालि एभरेजमा 12% आइसक्यो भने रेगुलेटरीको हिसाबमा सबै ब्याङ्क सुरक्षित छ 4-5वटा बाहेक, किन अब उहाँहरूलाई बाध्यता भएन नि त अब लगानी गर्ने। अब डिमान्ड त अझ पनि प्रशस्त छ नि, रेगुलेटरीले के भन्छ यति गरे पुग्यो, बढी गर्छौ तिम्रो रिसोर्सको कुरा, यो तारतम्य पोलिसीको कुराहरूमा। त्यस कारणले यो बन्डहरू किन आयो भने हामी जस्तो ब्याङ्कले रिसोर्स लिने, जस्तो रिसोर्स अहिले एग्रिकल्चर बन्ड हामीले 24 अरबको प्लान पेस गऱ्यौँ, 6 अरबको हामीले चाहिँ इस्यु गऱ्यौँ, 6 अरब पनि हाम्रो सिद्धिसक्यो, 12 अरबको एप्रुभल आएको छ। अब यो कोभिडले गर्दा हामी लिएको छैन, किन लिएपछि पैसा त लगानी गर्न सक्नु पऱ्यो नि त, किन परिस्थिति त अहिले लगानी छैन र सबै कर्जा स्वीकृत भएको कर्जा चाहिँ लगानीमा आउँदैन। एभरेजमा 18 देखि 20% एभरेजमा नेपालमा 20% पैसाहरू चाहिँ लिमिट युज नभएको अवस्था छ। हाम्रो अवस्था पनि करिब करिब 18-19%को लिमिट युज भएको छैन। भने लिमिट युज नहुने पनि त आफ्नो स्वीकृत भएको पैसा गएको छैन भने सही अन्टरप्रेन्योरले त किन लैजानु भएन भने त्यो पैसा फेरि अर्निङ नगरेपछि उहाँहरूलाई दिने अवस्था छैन। यसरी यो एग्रिकल्चर सेक्टरको ग्यापलाई ब्याङ्किङ सेक्टरबाट हामीले लिड गरेर त्यो अहिले हामीले 6 अरब लिइसक्यौँ। अहिले हामीले करिब करिब 14-15 अरब लगानी हामीले यो आर्थिक वर्षमा भनौँ न बिचको 5-6 महिनामा गरेको हो। असोजसम्म त कोभिडकै इम्प्याक्ट थियो, अहिले वैशाखदेखि फेरि कोभिडकै इम्प्याक्ट हो। बाँकी बिचको पिरियडमा हामीले चाहिँ 14-15 अरब जतिको कर्जा हामीले चाहिँ स्वीकृत गऱ्यौँ। त्यसमा 12-13 अरब जति 12 अरब प्लस चाहिँ कर्जा चाहिँ प्रभाव भएको देखिन्छ। 2 अरब चान्चुनको ग्याप अझ बाँकी छ। 5-6 अरबको एभरेजमा डिमान्ड हामीसँग अहिले पनि बसिरहेको छ। हामीले बन्ड किन ल्याउने, अरूले नगर्ने चिज हामी लिन्छौँ र हामी त्यो बन्डको पिरियड भनेको 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष पिरियड हो। यो भने एग्रिकल्चर सेक्टरमा अब लङ टर्म प्रोस्पेक्टिभबाट फाइनेन्स जबसम्म हामी सोध्दैनौँ, यसमा रिस्क पनि त्यतिकै छ नि। अब अहिले डिफल्ट रेट हेर्नु न कति हाई भयो। हिजोसम्म हाम्रो कर्जामा 3 अरब चान्चुनको कर्जा चाहिँ 3-3.5 अरबको प्रोभिजन थियो नोक्सान व्यवस्था। अहिले चाहिँ वैशाखमा आएर वैशाखको अहिले बिचमा हामीले हेर्दाखेरिमा 6 अरब प्लस भइसक्यो। डिफल्ट रेट त हाई भयो नि त। पोलिसीले त टाइम फ्रेम एक्सटेन्ड गर्छ, तर किसानले त आज उत्पादन गरेको बेच्न पाएन भने मूल्य पाएन उसले। र त्यो समस्याहरूलाई पनि हामीले कसरी व्यवस्थापन गर्ने, एउटा ब्याङ्कले त्यो गर्न सक्दैन। ब्याङ्कले के गर्न सक्छ भने त्यहाँ चाहिँ सिएसआरको कुराहरू के कम्पोनेन्टहरूले मद्दत गर्ने भनेको देशभरिको पनि हामी ढाक्न सक्दैनौँ। कुनै पर्टिकुलर पोइन्टमा हामीलाई आवश्यकता हामीले देख्यौँ भने त्यस कारणले यो यस्तो बेलामा हाम्रो चाहिँ कन्सेप्ट पनि सँगसँगै प्यारलली आउनुपर्छ। जस्तो गोलभेडा बिग्रिन्छ भने ड्रायरले किन ड्राई नगर्ने, पाउडर किन नबनाउने, संसारमा प्र्याक्टिसमा आइसकेको छ। मसरुमको पाउडर किन नबनाउने भने उत्पादनलाई पनि हाम्रो बजार यदि एक्सेसमा पुर्याउन सक्दैन, मार्केट लिङ्केजमा जान सक्दैन, राम्रो प्राइस आउँदैन भने ड्रायरको पनि हामीले सँगसँगै अब त्यो कसले गर्ने त? बजेट त कार्यक्रममा कोभिड आउँछ भनेर राखेन होला ड्रायरमा। भनेपछि यो चिजमा हाम्रो चाहिँ तल स्थानीय तह यो ड्रायरलाई पनि ठुलो मात्रामा चाहिँ तपाईँको खर्च नलाग्ने मोडल पनि छैन। मसँग दुई चारवटा नमुना मैले पनि हेरेको छु, प्लास्टिकै मोडलबाट चाहिँ पनि गरेको छ, थोरै पैसामा पनि हुने खालको छ। यस्ता खालको हामीले चाहिँ भेजिटेबललाई पनि हामीले मुलालाई किन न, अब म थाइल्यान्डमा गएको मुलालाई त्यो गुलियो बनाएर ड्राई गरेर गुलियो बनाएर मान्छेहरू चाहिँ त्यहाँ प्याकेट प्याकेट बेचेर चाहिँ त्यो यो सबै कुरा त इनोभेसन पनि हो। त अब नयाँ न्यू इन्ट्रान्ट पनि हामीले ल्याउनुपर्छ, कति ल्याउने त्यो मोडलमा जानु पर्यो, लिडर पनि डेभलप गर्नु पर्यो। अब किसानहरू पनि रिटायर हुनु पर्यो नि, कतिवटा किसान त हामीले खोइ रिटायर गऱ्यौँ त होइन, कसलाई। त्यही भएर अलिकति बेन्चमार्क बनाएर पनि अब पोलिसीहरूले हामीले सबैले हाम्रो कामहरू इन्फर्मेसन टेक्नोलोजीलाई पनि कम्युनिकेसनलाई पनि अगाडि बढाउनुपर्छ। म वित्तीय साक्षरताको हिसाबमा यो कुरामा हामी चाहिँ ब्याङ्कले मात्र सबै सम्भव छैन, स्थानीय सरकार स्थानीय तहमा काम क्रियाशील रहनुभएका व्यक्तिहरूले अझ मिल्छ भने त कोर्समै राख्नु पर्यो कि हामी एक्टिभिस्टहरूको भूमिका के हुनु पर्यो, किताबको कोर्समा हुनु पर्यो कि। अब यो वित्तीय साक्षरता भनेको बेसिक कुरा भयो। मान्छेको जीवनमा बैङ्क र वित्तीय संस्थाहरूले गर्ने कुराहरू, वित्तीय कुराहरूलाई चाहिँ थाहा पायो भने यहाँ मात्रै होइन, बाहिर विदेशमा गयो भने पनि उसले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्छ। यसरी हामी यो सँगसँगै हामीले के गर्यौँ भने कृषि विकास ब्याङ्कले 36वटा प्रोडक्टको अहिले नर्म्स बनाइसकेका छौँ हामीले। त्यसको पुरा टेक्निकल एस्पेक्ट पनि हामीले अलिकति राखिदिएका छौँ, त्यसको फाइनेन्सियल एस्पेक्ट पनि राखिदिएका छौँ, कति लागत लाग्छ पर युनिट पर प्रोडक्सन कति लाग्छ, यो सबै कुराहरू हामीले एउटा चाहिँ हामीले त्यो खालको इन्फर्मेसनहरू अब आम पब्लिकले पनि थाहा पाउनु यो वित्तीय साक्षरताको एउटा पाटो हो, ताकि भोलि चाहिँ यो कुरा हामीले 36वटा किताबहरू बनाइसकेका छौँ। अब सिस्टममा हामी प्रत्येक ब्रान्चहरूलाई पनि दिन्छौँ। यो इन्फर्मेसन भनेको हाम्रै इन्फर्मेसन एउटा रेफरेन्स हुनसक्छ क्या, हाम्रै रेफरेन्स सधैँ कम्प्लिट नहुन पनि सक्छ। यसरी हामीले एउटा चाहिँ मुभमेन्टको रूपमा अगाडि गरेका छौँ। यो सबै कुरा गर्दा पनि इन्भाइरोमेन्ट र ल्यान्ड म्यानेजमेन्ट पनि त्यतिकै महत्त्वपूर्ण छ। कहाँ कस्तो चाहिँ ठाउँमा गएर के कुरा गर्ने, इन्फ्रास्ट्रक्चर कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण। यी समग्रमा हामीले के देख्यौँ भने अब भ्यालु चेनको कुरा गर्नुभएको छ सरले, एउटा हेपरसँग हाम्रो सहकार्य भइरहेछ, राम्रै लगानी भएको छ, डिफल्टर पनि छैन, 100% राम्रो चाहिँ क्रेडिट उसमा हिस्ट्रीमा सबैजना हुनुहुन्छ क्लाइन्टहरू। हेपरसँग त्यहाँ मात्रै होइन, हेपरसँग हाम्रो भिटा भन्ने आइफाडबाट प्रोजेक्ट पनि हामी नजिक नजिक सहकार्य गर्ने क्रममा छौँ। त्यो पनि हामीले त्यो भिटा प्रोजेक्ट भ्यालु चेन फाइनेन्सिङ सम्बन्धमा हो। यो चाहिँ 2 नम्बर प्रदेश र 5 नम्बर र 6 नम्बर प्रदेशलाई लिङ्क गरेर हामीले चाहिँ यसमा काम गर्न खोजेको छौँ हिपरसँग। यो सबै कुरासँग हामीले अहिले के एउटा मैले भन्न खोजेँ भने मूल्य श्रृङ्खलामा तलको जब हाम्रो फार्म साइज सानो छ, ल्यान्ड मसिनो छ, फार्म जो ओनर छ ऊ नै किसान छ, ऊ नै उत्पादककर्ता छ भने भर्टिकल कोअर्डिनेसन चाहिँ जरुरी छ। भर्टिकल कोअर्डिनेसनमा हाम्रो काम भूमिका चाहिँ एकदम जरुरी छ भ्यालु चेनमा, होइन। अब कन्जम्सनमा होइन भन्यो भने अहिले सस्टेनेबल फुडमा बढी हामी डिपेन्डेन्सी, सस्टेनेबललाई एउटा ढङ्गबाट हामीले जानुपर्ने मोडल बनाउनु पर्यो र अलिकति फार्म कोर्पोरेट लेभलको एक्सपोर्ट र अलिकति हाई क्वालिटी फेयर प्राइस पाउनेहरू चाहिँ अलिकति छुट्टै एउटा मोडलमा जानुपर्छ। अब यसमा पनि हामीले चाहिँ नीतिगत रूपमा भोलिका दिनमा छलफल गर्न सक्छौँ। तल यदि सस्टेनेबल उत्पादन हो भने तलैकै ग्रान्टबाट गर्नु पर्यो प्रदेश र स्थानीयबाट, र अलिकति ठुलो एक्सपोर्ट ओरिएन्टेड कोर्पोरेट लेभलमा अलिकति fine volume quantity quality certification यस्ता कुराहरूलाई पनि अलिकति ढङ्ग हामीले पुर्याउन सक्यौँ भने मेरो हिसाबमा ट्रेडर प्रोसेसरहरूले पनि एउटा उनीहरूलाई पनि इन्सेन्टिभ लिङ्कमा ल्याउनु पर्यो प्रोसेसिङमा। अब प्रोसेसिङ त ढुवानीकर्ता पनि हुन्छ, वेयर हाउस पनि हुनसक्छ, कोल्ड स्टोर पनि हुनसक्छ। यी सबै कुरामा हामीले अलिकति ढङ्ग पुर्याएर कहाँ कसलाई कुन कार्यको लागि अनुदान दिने त्यो सबै अनुदान पनि हामीले जोड्न सक्यौँ भने मेरो हिसाबमा हामीले सोचेको सस्टेनेबल फार्मिङ होइन, यो कम्प्यासन स्किल एन्ड इनोभेसन पनि सँगसँगै हामीले लैजान सक्यौँ भने हामीले मलाई लाग्छ यो त्यति गाह्रो छैन। सानो मुलुक छ, एकदमै एरिया हामीलाई डिफाइन एरिया छ। झापामा के हुन्छ, सुर्खेतमा के हुन्छ, जुम्लामा के हुन्छ, हामी सबै डिफाइन छ। टेस्टहरू सब पुरानो पनि छन्, नयाँ पनि टेस्ट गर्न सकिन्छ। जहाँसम्म हाम्रो भूमिका छ सिएसआरको यस्ता किसिममा इन्फ्रास्ट्रक्चरका कुराहरूमा वा हाम्रो चाहिँ सहायक सेवा एन्सिलरी सर्भिसहरूमा हाम्रो भूमिका कहाँ जान सक्छ त्यो कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। अरू केही छ भने फेरि जाउँ। अब समग्रमा अघि नै आएको कुरालाई मैले एकैचोटि भनिदिएँ है।
हस् हस् अनिल सर, यहाँ पनि कति कुराहरू आइरहेछ, तपाईँलाई अब त्यही कुरा नै मैले अरू कुरा नगरिकन केही कुराहरू सोधि नै दिनु पर्यो, त्यसपछि हात पनि उठाइराख्नु भएको छ होइन।
हो देखेँ, किन होला।
मैले आशिष घिमिरेजीको क्वेसनबाट सुरु गर्छु। राष्ट्र बैङ्कको नीतिगत सिद्धान्त बनाएर बिना धितो कृषकलाई ऋण दिनुहुन्न भनेर परिपत्र गरे पनि तपाईँको ब्रान्चले किसानलाई सजिलै ऋण दिन मानिरहेको अवस्था छैन, किन होला भन्ने जस्तो कार्य गरेको देखेन नि भनेर भन्नुभएको छ। अर्को हाम्रो पप्पु शाहजीले कसरी चाहिँ पाउने हो त क्रेडिट कार्ड, त्यसको बारेमा पनि भनिदिनु होला भन्नुभएको छ। रश्मि पण्डितजीले अर्को क्वेसन सोध्नु भएको छ, कृषि विकास बैङ्कलाई नाम मात्रकै कृषि विकास बैङ्क भनिन्छ, यसको ब्याज चर्को छ, साना किसानको खेतबारी कोलाटर चाहिँ राख्ने, व्यवसायमा लगानी भन्ने नगर्ने भन्ने गुनासो छ किसानको, यसमा प्रश्न पारिदिनु होला। अर्को एउटा पनि लिएँ मैले, यो पुरा कर्जा कोभिड रिलिफ लोनको बारेमा प्रोसेसहरू छ भने भनिदिनु होला, भनिदिनु पर्यो भनेर यो तिनवटा क्वेसनलाई हामीले फर्स्ट एड्रेस गरौँ सर, अनि हामी यहाँ हात उठाएका सरहरूसँग जानेछौँ।
मैले अहिले पनि भने हामी बैङ्कले पुरै देशको बिना धितो पनि कृषि विकास बैङ्कले गर्न सम्भव छैन। एउटा कुरा हामीलाई के भनिएको छ भने कम न्यूनतम यति चाहिँ कर्जा चाहिँ एउटा बैङ्कले दिनुपर्छ भनेर चाहिँ तोकिया छ। क वर्गलाई म्याक्सिमम् 500सम्मको न्यूनतम भनेको छ र सङ्ख्याको आधारमा कार्यालय थोरै छ भने 10वटाको दरमा भनेको छ। समग्रतामा हामीले गर्दाखेरिमा अहिले हामीले पनि के हुन्छ भने यो चिजको यति सजिलो चाहिँ लोन चाहिँ मान्छे प्रोजेक्ट एप्रेजल गर्नै पर्छ। हामीले प्रोजेक्ट एप्रेजल नगरिकन हामी कर्जा दिन सक्दैनौँ। यो अनुदानको पैसाको फेरि हामीले नाम नामेसी डाटाहरू सबै पठाउँछौँ। त्यस कारणले हामीले पनि एउटा टार्गेट राखेर काम गरेका हुन्छ, यसलाई मात्रै ओपन गरेर काम गर्न सक्दैनौँ। र आजको दिनमा हामीले 2300 चान्चुन चाहिँ हामीले गरेको रेकर्ड छ। कृषि विकास ब्याङ्कको 257वटा चाहिँ खास लगानी गर्ने ब्रान्च छ, 185वटा कृषि ब्रान्चसँग जोडिएको छ र त्यो सङ्ख्यालाई हामीले चाहिँ एउटा टार्गेटसँग हामीले मिट गरिसकेका छौँ। अब कहीँ दुईवटा बढी होला, कहीँ दुईवटा कम होला। एउटा त्यो मात्रै होइन, अहिलेको समयमा हामीले चाहिँ प्रदेश र प्रत्येक प्रदेशहरू खास गरी 3 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशसँग र 4 नम्बर प्रदेशसँग पनि हाम्रो चाहिँ 10 लाखभन्दा मुनि कृषि उद्यमशीलता पर्यटन सबै गरेर उतापट्टि धितो लिएर गर्ने गरेको छ, फेरि बिना धितो छैन। यतापट्टि हामीले त्यो पनि काम सँगसँगै लगेको छौँ। हामीले कृषि विकास ब्याङ्कले आफ्नो नेटवर्क, आफ्नो स्ट्रेन्थ, आफ्नो जनशक्तिको आधारबाट अहिले हामीले त्यो खालको काम गरेका छौँ। र बिना धितो, मैले अहिले पनि भने, बिना धितो पाउने यदि तपाईँ राम्रो उद्यमी हुनुहुन्छ र तपाईँलाई चाहिन्छ भने, पाउनुहुन्न भने यदि कुनै ब्रान्चले तपाईँलाई दिँदैन भने त्यहाँ हाम्रो प्रदेश कार्यालयमा अनलाइनमै त्यो हेर्नु पर्यो। अब इन्फर्मेसन तपाईँले लिनु हो, लिएर गर्नु कसरी पाउँछु, यदि कसैले गरेन गुनासो कहाँ गर्ने, गुनासो इकाइ नै राखेका छौँ, केन्द्रमा पनि छ, तल पनि छ, राष्ट्र ब्याङ्कमा पनि छ, होइन। यस्तो बेलामा यदि तपाईँहरूको गुनासो आयो भने हामी त्यसलाई सम्बोधन गरिहाल्छौँ, होइन भने हामीलाई पनि थाहा हुँदैन नि कसले पायो कसले पाएन, तलको कुरा हामीलाई पनि थाहा हुँदैन, तपाईँको गुनासो तपाईँसँग बसिरहेको हुन्छ। त्यहाँ कार्यालयले हुनसक्छ आफ्नो चाहिँ त्यहाँ उनीहरूले एउटा आफ्नो टार्गेट मिट गरिसक्यो होला, त्यस कारण नगरे हुनसक्छ। फेरि अब हाम्रा मान्छेहरूबाट गल्ती नहुने भन्ने कुरा पनि हुँदैन, होइन। त्यसलाई मैले स्वीकार्छु, यो कुरा चाहिँ सबैले असलै काम गरिरहेछन्, एकै दिनमा सबै काम गरिरहेछ भने उसले कति कति कुराको वेटेज लिने हो त्यो कुराहरूलाई। र हामीले 185वटा कार्यालयलाई फोकस गरेको छु, एग्रिकल्चर रिलेटेड एरियामा तपाईँहरूले यो काम चाहिँ गर्नुपर्छ भनेर फोकस गरेको छु। अनि रह्यो अब क्रेडिट कार्डको कुरामा, अहिले ब्रान्चको हामीले पाइलोटिङ फेज भएको हुनाले सबैलाई हामीले दिएको एक्सेस दिएका छैनौँ। र अहिले तपाईँले नजिकको ब्रान्चमा गएर आफूले त्यहाँ फर्म भर्नुभयो भने कार्ड पाउनलाई कुनै पनि समस्या छैन, त्यसलाई हामी छुट्टै निर्णय गर्छौँ। अहिले हामीले चाहिँ के भने हामीले परीक्षण गरेर केही कार्डहरू चाहिँ तत्कालै चाहिँ छाप्नुपर्ने गर्नुपर्ने भएको कारणले गर्दा हामी लिमिटेड चाहिँ पाइलोटिङ गरे हो। अब त्यो पनि समस्या रहँदैन, किन टेन्डर गरेर हामीले सबै कुरा सामान मगाइसकेका छौँ। यो कोभिडको परिवेशले गर्दा अलिकति व्यापकता नगरेर त्यो एडहरू पनि हामी व्यापक किन गर्ने गरेर पनि अफिस खोलेको छैनौँ, हप्तामा एक दिन खोलेको छ, 20%ले खोलेको छ, अहिले सर्भिसै गर्न सक्दैन। अनि गुनासो बाहेक त केही पनि हुँदैन, आलोचना बाहेक। त्यस कारण त्यतातिर छ भने अब लगानीको गुनासो, अब मैले अहिले पनि भने हामीले टार्गेट कुनै पनि ब्याङ्कले आफ्नो रिसोर्सलाई हेरेर टार्गेट बनाएको हुन्छ, त्यो टार्गेट अनुसार काम भएन भने मेरो पर्फर्मेन्स पनि हुँदैन, होइन। अब देशभरिको पुरै लगानी कृषि विकास ब्याङ्कले मात्रै गर्ने होइन, अरू ब्याङ्कको डेभलपमेन्ट ब्याङ्कको अघि न मन्त्रीज्यूले भन्नुभयो नि, प्रत्येक चाहिँ वडाहरूमा ब्याङ्क भइदिए हुन्थ्यो। हिजो हामीले साना किसान सेल्फ हेल्प ग्रुप बनाएर साना किसान संस्थाहरू प्रदेश 2 अन्तर्गतै कमसेकम हाम्रो 60-62वटा कार्यालय थियो, जसलाई हामीले स्थानीय रूपमा सहकारीमा परिणत गरेर बैङ्कै बनायौँ क्या। आज ती सहकारीहरू साना किसान बैङ्कभित्रको अम्ब्रेलामा हुनुहुन्छ। त्यो पनि हाम्रै मुभमेन्ट हो। हामीले त्यो बिना धितेकै कारोबार हुन्थ्यो, बचत परिचालन हुन्थ्यो, सामाजिक सुरक्षाको कुराहरू हुन्थ्यो, होइन, लिट्रेसीका कुराहरू हुन्थ्यो, समूहमा खेती गर्ने कुराहरू हुन्थ्यो। हिजो हामीले गरेको, हिजो त्यो आज सहकारी पनि कृषि ब्याङ्कको उपज हो त्यहाँको, होइन। 400 चान्चुन देशभरिमा हामीले गऱ्यौँ, त्यो अहिले साना किसानमा 1000 जति नाघिसकेको छ। त्यस्तो त्यहाँ गुनासो छ भने मैले भने पद्धतिमा हामी पनि नलेज लियौँ के, किनभने त्यहाँ प्रदेश कार्यालयमा प्रत्येक स्थानीय पहिले हाम्रो अञ्चल थियो, पहिलेको समयमा 14वटा अञ्चलमा, पछि हामी क्षेत्रीय कार्यालय भनेर राख्यौँ। त्यही बिल्डिङमा अहिले प्रदेश कार्यालय छ, तालिम केन्द्रहरू छ, होइन। त्यस कारण लगानीको गुनासो छ भने तपाईँले पाउनु भएन भने यो तपाईँको हक छ, यो हकलाई तपाईँ प्रयोग गर्नुहोस्। हाम्रो सबै हामीले यहाँ बोर्डमा पनि रिपोर्ट गर्नुपर्छ, कतिवटा गुनासो आयो, गुनासोको समाधान कतिवटा भयो भएन, हामीले राष्ट्र ब्याङ्कमा पनि पठाउनुपर्छ। त्यस कारणले यो चाहिँ अलिकति हामीले जानकारी राखौँ र यसमा कमी कमजोरी छ भने तपाईँहरूले औँल्याउनु भयो, यस्तो गुनासो आयो, हामी फेरि स्टाफ बैठक वा देशभरिको डाइरेक्टरहरू बस्दा म्यानेजरहरूसँग लिङ्कमा बस्दा हामी त्यो कुरा गर्ला। अब रिलिफ लोनको कुरा गर्दाखेरिमा अहिले तपाईँको आजको दिनमा हामीले रिलिफ भन्ने भने तपाईँहरूलाई आफ्नै हाम्रै कार्यक्रमभित्र यदि तपाईँहरूलाई पर्छ, पहिले त लोनलाई डिफल्टर हुनुहुन्छ भने डिफल्टरको रिलिफ हुनु पऱ्यो पहिले। त्यसमा तपाईँले टाइम एक्सटेन्ड गर्ने कुराहरू, पेनाल्टी नलाग्ने कुरा व्यवस्था गरिदिएका छौँ हामीले। रिलिफ भनेको अहिले हामी पेनाल्टी नलाग्ने व्यवस्था गरेका छौँ। तपाईँले यदि ठुलो प्रोजेक्ट छ भने रिस्ट्रक्चर रिसेडलिङ गर्नुहोस्। हिजो हामीले 8 अरब नेपालमा सबभन्दा बढी पैसा रिफाइनेन्सको पुनर्कर्जाको पैसा हामीले लिएर किसान उद्यमीहरूलाई दिएको छौँ। 8 अरब चान्चुन, 8 अरब 72 करोड, 8 अरब हामीले हिजोको कोभिडमा परेको हामी आज उहाँहरू 2% 3% कर्जामा त्यो चाहिँ उपभोग गरिरहनु भएको छ। भनेपछि हामीले रिलिफ त 8 अरब प्लस त गरिसकेका छौँ। हाम्रो त एउटा इतिहास छ यसमा, किन यो त डाटा हामीले बजारमा भनेका छैनौँ, दिन आउँछ अनि भनौँला भने पहिले काम गरौँ अनि भन्दै जाउँला। अब फेरि अब राष्ट्र ब्याङ्कले पुनर्कर्जाभित्र फेरि यसपालि 13 अरबको व्यवस्था गरेको छ। यदि पुनर्कर्जामा कोही साथीहरू छुट्नु भएको छ, कोही उद्यमी छुट्नु भएको छ भने अहिले त्यतातिरबाट पनि हामी सस्तो पैसा लिएर तपाईँलाई दिन्छौँ। अहिले कृषिमा के छ र ब्याज दर, मैले अहिले भने 8.5% कृषिमा ब्याज दर छ। 47-48 अरबको अहिले लोन आउटस्ट्यान्डिङ हाम्रो अहिले छ कृषिमा, कृषि विकास ब्याङ्कको। अब 8.5%मा नेपाल सरकारबाट अनुदानकै 5% पाउँछ, जम्मा 3.5% किसानले तिर्नु परेको छ उद्यमीहरूले। त्यसमा पनि महिला हुनुहुन्छ भने 1% कमै छ। यो सबभन्दा सस्तो पैसा हो। यसको पहुँच हो समस्या होला, तपाईँको परियोजनाको विश्लेषण बनाउने त समस्या हुनसक्छ। मैले अहिले भने सबभन्दा समस्या के छ भने ब्याङ्कले वित्तीय लेभलमा विश्लेषण गरेर परियोजनाको सक्षमता, त्यसको वित्तीय सक्षमता, टेक्निकल आस्पेक्टहरू सबै कुराहरू, बजारका कुराहरू, त्यसले प्रतिफल दिने कुराहरू सुनिश्चित नभइकन लगानी, किनभने पैसा त जनताको पैसा हो नि, हामी त माध्यम मात्रै हो, यो अनुदान पैसा होइन त, यो ब्याज पो अनुदान हो, ऋण त जनताको हो, तपाईँकै दिदी भाइ छरछिमेकीको, हाम्रै समाजमा बसेका मान्छेहरूको पैसा हो नि त। त्यस कारण त्यो पैसालाई पनि हामीले कस्ट अफ रिस्कमा हामीले हेर्नुपर्छ। त्यो रिस्कलाई हामीले हेरेनौँ भने बैङ्क आज रमाइलो होला, भोलि डुब्छ। त्यस कारण नडुब्ने गरी हामी मिलेर कुनै कमी कमजोरी छ भने हामी त्यो कमी कमजोरीमा सुधार गरेर अगाडि बढ्छौँ भन्ने म तपाईँहरूलाई विश्वास दिन चाहन्छु।
हस् अनिल सर, यसैमा दुईटा कुरा यहाँ सोधिएको छ, फेसबुकहरूमा पनि क्वेसन आइरहेको भएर। यो दिवेश थापाजीले भन्दा एग्रोभेटहरूलाई पनि कृषि कर्जामा राख्नु पर्यो। प्राइभेट बैङ्कले एग्रोभेटहरूलाई 6%मा लोन दिन्छ, तर कृषि विकास बैङ्कले 10.50% लिन्छ, होइन? अनि त्यसकारण यो एउटा एग्रोभेट पनि सेक्टर हो भन्ने कुरा हामीसँग यहाँ कृषि मेसिनरी व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठजी पनि हुनुहुन्छ, उहाँले पनि हरेक पटक उठाइराख्नु भएको छ। यो कृषि मेसिनरी व्यवसायीहरूलाई पनि तपाईँहरूले किन चाहिँ यो कृषि कर्जामा राख्ने पहल नगरिदिनु भएको, यो गरिदिनु भएको भए किसानले नै अलिक सस्तो पाउँथ्यो, प्रविधिले नै हुन्थ्यो, यसको लागि के गर्नुपर्छ होला भन्ने क्वेसन छ। यो दुईटा क्वेसनलाई पनि सम्बोधन गरिदिनु हजुर।
अब एउटा त 10.5%बाट घटिसकेको छ, उहाँहरूले प्रत्येक महिना हेर्नु पर्यो ब्याज दर।
अहिले हाम्रो 10.5% ब्याज दर छैन होइन, अब त्यो तल आइसकेको छ। दिनदिनै हाम्रो ब्याज दर प्रत्येक महिना 2 महिनामा ब्याज दर घटिरहेको छ। हामी अहिले चाहिँ अब करिब करिब सिङ्गल डिजिटमा आइसकेका छौँ। अब सिङ्गलको पनि अब हाम्रो उद्देश्य के छ भने 7-8%सम्म चाहिँ जान्छ, किन कस्ट अफ फन्ड हो, गाउँ गाउँसँग ब्रान्च छ, हाम्रो नेटवर्कै हिसाब गर्ने 280-90 पुगिसकेको छ र कस्ट अफ अपरेसन पनि हाई छ होइन, पब्लिकको कन्सर्न पनि धेरै। अब 14 लाख हाम्रो निक्षेपकर्ता छ, 13,84,000 अनि 1,56,000 अराउन्डमा आउटस्ट्यान्डिङ ऋणी छ होइन। अब यो 5,000 10,000 फुक्यो भने 5,000 10-20 हजार पस्ने हुन्छ। यो सबै कुरा गर्दा अपरेटिङ कस्टहरू हाम्रो चाहिँ सिस्टम कस्टहरू चाहिँ अलिक महँगै छ। अब एउटा बैङ्कले 6%मा दियो भने सबै बैङ्कले 6%मा दिन सक्दैन, हामीले भन्दा महँगो दिने बैङ्क पनि छ। त्यस कारण यसमा सन्तुष्टि र प्रतिफलको कुरा सम्बन्धमा अब खुसी के लाग्यो भने तपाईँहरूलाई पनि 6% 7%मा दिन पायो भने त्यो हामी पनि खुसी हुन्छौँ, एउटा पाटो भयो। अब रह्यो यो सेक्टरमा हामीले के भनेको छौँ भने जसरी ट्र्याक्टरमा हामीले भन्सार अनुदान दिएको छ त्यस्तै किसिमबाट एग्रिकल्चर सेक्टरको लागि मेरो एउटा कन्सेप्ट हामीले पनि बेला बेलामा छलफल हामीसँग फिडब्याक माग्दाखेरिमा हामीले चाहिँ यो यसलाई मात्र इन्फ्रास्ट्रक्चरको जति पनि सेक्टर छ त्यो जुन सेक्टरले पाइरहेछ त्यो सेक्टरभित्र यो पनि पार्नुपर्छ, यसलाई पनि त्यही सेक्टरभित्र पार्नुपर्छ भनेर हामीले फिडब्याकहरू दिएका छौँ। अब हामी कार्यान्वयन गर्ने इकाइ हो, हामी यो पोलिसी बनाउने इकाइ चाहिँ होइन, फिडब्याक मात्रै हामीले दिने हो। र फिडब्याक दिँदाखेरिमा व्यावसायिक ढङ्गबाट तपाईँहरूको पनि व्यवसायका नेतृत्व गर्ने उद्योग वाणिज्यसँग होस्, व्यापारसँग होस्, उहाँहरूको च्यानलबाट पनि परिसङ्घ होस्, उहाँहरूको च्यानलबाट पनि तपाईँहरूले यस्ता कुराहरूको रायहरू पठाउने व्यवस्था गर्नुहोस्, मिलेर अगाडि बढौँ। हामीलाई पनि खुसी लाग्छ एग्रिकल्चर सेक्टरको मिल मेसिनरीहरूमा हाम्रो पनि एउटा चाहिँ यो अनुदानले गयो भने लगानी पनि बढ्न सक्थ्यो र एउटा भ्यालु चेनको रिलेसनमा यो पनि आउन सक्थ्यो भने अब अहिले तपाईँले भन्नुभयो फेरि हामी जोड लगाउँछौँ यो कुरामा।
सर अर्को दुईटा क्वेसन छ। एउटा फ्लोरिकल्चरको व्यवसाय अस्ति पनिको महिना पनि अस्तिको हप्ता पनि उहाँले क्वेसन सोध्नु भएको थियो, आज उहाँ फुलमै व्यस्त हुनुभएर आउनु भएन, म्यासेज पठाउनु भयो। उहाँ अस्ति तपाईँको किसान क्रेडिट कार्ड पाउने किसान पनि हुनुहुन्छ भक्तपुरकै। उहाँले लगभग उहाँको यसपालि निकै पोहोर पनि फुल फाल्नु पर्यो, म ठ्याक्क पुगेको थिएँ मेरो अर्को एउटा बिजनेस कोल्ड रुमको बिजनेसको उसको क्रममा फुल फाल्नु पर्यो, यसपालि पनि फुल फाल्नु पर्यो। 20-30 लाखको फुल फालेपछि अब फेरि त लगानी चाहियो होइन, एउटा त्यो। अनि अर्को चाहिँ अरू कमर्सियल बैङ्कमा अहिले पैसा तिर्यो भनेदेखि त्यो रिटर्न छ नि 5% जुन रिटर्न पाउँछ त्यो चाहिँ त्यो तुरन्तै पाउँछ। जस्तो मैले पनि त्यो सुविधा लिइराखेको छु, मेरो कम्पनीले पनि, त्यो बेलुका भोलिपल्टै आउँछ। कृषि विकास बैङ्कमा चाहिँ 3 महिना पछि मात्र त्यो रिटर्न पैसा आउँछ भन्ने कुरा छ। यसमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न भनेर आइरहेछ क्वेसन। हजुर।
अब फ्लोरिकल्चरको मेरो हिसाबमा बिमा गराउनुपर्छ। यो पेरिसेबल नन पेरिसेबल बडा यो जोखिम जहाँ बढी छ यो बिमा गराउनुपर्छ होइन। अब बिमाको लागि बिमामा पनि हामी सँगैले मेहनत गरौँ, किनभने अहिले पनि हामीले एग्रिकल्चर सेक्टर कतिपय सेक्टर जस्तो किवीको भनौँ न, किवीको चाहिँ प्लान्टको बिमाको त अनुदान सिस्टमसँग जोडिएको छ, अनि बाँकी इन्फ्रास्ट्रक्चर घरको निर्माणको लागतबाट चाहिँ गरिएको छ। त्यस्ता कुरामा पनि हामीले पहलहरू अन्तर्क्रियाहरू गरेर केही चाहिँ उहाँहरूलाई सहजता चाहिँ बनाइयो। एज ए लिड ब्याङ्कले हामीले त्यो कुराहरू चाहिँ राख्यौँ ठाउँ ठाउँमा होइन। र फ्लोरिकल्चरमा पनि हामीले यो सबै कुरा के छ भने राहत दिने सरकारले हो, हामीले रिस्ट्रक्चर रिसेटलिङ गरिदिने कुरा हो। राष्ट्र ब्याङ्कले 20% चाहिँ यस्तो प्रोजेक्टलाई देऊ, एडिसनल लोन देऊ भनेको थियो। अहिले पनि तपाईँलाई त्यो प्रावधान अहिले राष्ट्र ब्याङ्कले यसपालि मौद्रिक नीतिले दियो भने एडिसनल कुरामा समस्या भएन होइन। अब पुनर्कर्जाको मोडलमा तपाईँ आउनु भएको छैन भने बरु आउने यो वर्ष चाहिँ पुनर्कर्जामा कम ब्याज दर लाग्ने गरी हामी त्यो राहतहरू पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्छौँ। र तपाईँको चाहिँ कोल्याट्रल र जे जति मार्जिन छ एक्सेस हामीले आफ्नो अधिकार दिएर तपाईँलाई कसरी सस्टेन गराउनु, त्यसलाई कसरी तपाईँलाई सपोर्ट गर्ने कुरामा त्यो केस टु केसमा हामी जान सक्छौँ। यसलाई हामी हेर्न सक्छौँ केस टु केसमा।
त्यसमा ब्याङ्कसँग समन्वय गर्नुहोस्। म डिपार्टमेन्टलाई पनि यो कुरामा हेरिदिन भन्छु, यसमा कुनै कसरी मिलेर तपाईँलाई सम्बोधन गर्नु छ। अर्को कुरा, यो 5% अनुदान त यो 3 महिनामा मात्रै अर्थ मन्त्रालयले रिलिज गर्छ, यो कसरी भोलिपल्ट आउँछ यो त मैले पनि बुझिनँ, यो मलाई पनि सिकाइदिनुहोस्। यो त अर्थ मन्त्रालयबाट तपाईँको त म त हामी त एनबिएको म उपाध्यक्ष पनि हो, कहिलेकाहीँ म यो समन्वय समितिको चाहिँ बैठकमा पनि हुन्छु, यो रिलिजै गर्नुपर्छ। त्यहाँ हामी त्यहाँ निर्णय गरेर 3-3 महिनापछिको विवरण अहिले पनि अस्ति मात्रै हाम्रो हो, 1-1.5 हप्ता 2 हप्ता अगाडि मात्रै तपाईँको चाहिँ 1 अरबको अनुरोध गरिरहेको छ, होइन? यो चाहिँ रिलिज निकासाको मोडलबाट आउने कुरा हो, होइन? तपाईँका अब कसरी व्यक्तिगत पर्सनल रिलेसनबाट गर्नुभयो मलाई थाहा भएन।
होइन, मैले अनिल सर म मात्र होइन, धेरै तपाईँले अरू कमर्सियल बैङ्कहरूमा हेर्नुभयो भने त्यो त्यही दिन वा भोलिपल्ट नै पाउँछ, त्यसरी पाइ नै रहेको छु। मैले 2-3 वर्षदेखि पाइरहेको छु। अझ मैले स्ट्यान्डर्ड चार्टर बैङ्कमा मेरो कारोबार हुँदा स्ट्यान्डर्ड चार्टर बैङ्क त म पहिलो कृषि कर्जाको पाउने भएको भएर
अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क 6% पनि लगानी होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 6% पनि लगानी भएको छैन। अब उहाँहरूले एक्सेसै लगानी गर्नुभएको छैन कि दुई चारवटा टिपिकल क्लाइन्टलाई दिनुपर्छ, टिपिकल उहाँहरूले रिजल्ट गर्नुहुन्छ, टिपिकल एड्रेस गर्नुभयो होला मलाई।
होइन, मैले त्यो बेलाको चाहिँ भने अनिल सर, अनि अहिले म होइन, मैले तपाईँलाई भन्न ला चाहिँ मैले पनि अहिले नेपाल बङ्गलादेश बैङ्कमा छु र मैले 3 वर्षदेखि नेपाल बङ्गलादेश बैङ्कमा चाहिँ भोलिपल्ट नै म पाइराखेको छु होइन। यो कुरा चाहिँ अरू कमर्सियल बैङ्कमा एकचोटि हजुर बुझ्नुहोस्, गभर्मेन्ट बैङ्क बाहेक अरू बैङ्कहरूमा चाहिँ यो खाले भोलिपल्ट नै वा 2 दिन 3 दिनमा नै दिने चलन छ। अनि कृषि विकास बैङ्कमा चाहिँ त्यो प्रब्लम भएको भने एड्रेस हो।
आफ्नो अब आफ्नै फन्डबाट दिए अब एडभान्स ल्याएर
हजुर
एक्ज्याक्टली।
होला, होइन? तर एउटा कुरा के छ भने यो निकासा नभइकन पैसा आउँदैन। निकासा कुन बेला हुन्छ भने हामीले विवरण त्रैमासिक रूपमा पठाइसकेपछि मात्र निकासा हुन्छ। निकासाको पद्धतिमा 2 दिन 1 दिन निकासा आएर बरु ढिलोको गुनासो हुनसक्ला, होइन? भोलिपल्टै नभएर पर्सिपल्ट हुनसक्ला, पर्सिपल्ट हुनसक्छ। त्यो कुरालाई हामी पनि बुझ्छौँ उहाँहरूले कसरी गरिरहनु भएको छ, उहाँहरूले एडभान्स दिनुभएको छ कि होइन, एकचोटि हामी बुझ्छौँ।
सुन्दाजी, सुन्दाजी,
हजुर हजुर हजुर,
म तपाईँलाई यो विषयमा क्लियर पारिदिन्छु। अनिल सरले भन्नुभएको जस्तै यो चाहिँ ब्याङ्कले आफ्नो पर्सनल रिस्कमा त्यो इमिडिएटली रिटर्न गरिदिएको हो, यो क्लाइन्ट राम्रो छ, नियमित लोन तिरिराखेको छ भनेर तुरुन्तै दिएको हो भन्ने कुरा चाहिँ मैले ब्याङ्कलाई सोद्धाखेरि नै अस्ति भन्नुभएको थियो। सो ब्याङ्कले आफ्नै फन्डबाट गरे हो, यो गभर्मेन्टको पैसा आइसकेपछि दिने भनेर पर्खिने होइन, उनीहरूले इमिडिएटली यो सेटलमेन्ट गर्नै पर्छ भनेर हामीले त्यही अनुसार अपडेट गरे हो भन्नुभएको थियो कि।
धन्यवाद धन्यवाद नम्बरजी। यहाँ अर्को क्वेसन पनि छ सर, मैले यहाँ हात उठाएकोलाई दिन पाइरहेको छुइनँ यो क्वेसन, जो चाहिँ ह्याचरी फार्म।
म आत्या छैन है सुनिताजी, म आत्या छैन।
ए ल हस्, धन्यवाद त्यसको लागि। फेरि यहाँ यो ह्याचरी फार्महरूलाई लोन अन्तर्गत समेटेको छ कि छैन हाम्रो सहुलियतमा भनेर हाम्रो सुनिल झाजीले सोध्नु भएको छ होइन। अनि अर्को चाहिँ अनिल सर, यहाँ मोरङबाट हामी 7जना महिला सञ्चालक गरेको मोरङमा कृषि सहकारी संस्था छ। संस्थाको स्वामित्वमा 40 बिघा जमिनमा एकीकृत कृषि प्रणालीमा काम गर्दैछौँ। के कृषि सहकारीलाई कृषि विकास बैङ्कले सहुलियत कर्जा प्रदान गर्छ? सम्भवतः मलाई लाग्छ भोलाजीले हात उठाइराख्नु पनि यस्तै विषय हो। उहाँले पनि यो करार कबुलेटवाला जग्गामा कृषि गर्दै हुनुहुन्छ सहकारीबाट। यसको प्रावधानहरू चाहिँ के छ सर? हजुर
अब महिला सहकारी भनेपछि 1 करोडभन्दा माथि कम्पनीमा जानुपर्छ, पोलिसीले त्यही डिफाइन गरेको छ। 1 करोडभन्दा मुनि भयो भने सहकारीले पाइहाल्छ, त्यसमा केही समस्या छैन, होइन? त्यो प्रक्रियामा 1 करोड माथि जानु पऱ्यो भने कम्पनी सिस्टममा जानुपर्छ। त्यो चाहिँ एकदम कम्प्लायन्स नै हो यो, होइन? त्यस कारणले त्यो सिस्टमलाई बुझेर अब दुईवटा मोडलमा काम भइरहेको छ। मैले अहिले पनि भने कतिपय ठाउँमा प्रदेशले पनि अनुदान दिइरहेछ, होइन? एउटा हामी राष्ट्र ब्याङ्कको सङ्घीय प्रणालीबाट गइरहेको छु, मैले अहिले पनि भनिरहेको छु कतिपय ठाउँमा प्रदेशले दिइरहेको छ, प्रदेशको पनि अनुदान अनुदानै हो, होइन? यसमा सङ्घले दिएन भने प्रदेशले पनि यस्ता कुरालाई एड्रेस गरेको छ। अलिकति हामी त्यो मोडलमा पनि बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्दा हुन्छ। कृषि ब्याङ्कसँग सम्झौता नहुन सक्छ, जस्तो 1 नम्बर प्रदेशमा हामीसँग सम्झौता भएको थिएन, अहिले उहाँहरू हामी नै आउनु पर्यो भनेर फेरि अनुरोध गर्नुपर्छ। कोभिडले हामी सम्झौता गर्न गएको छैन, होइन? किन अब थोर बहुत जति गर्ने रहेछौँ हामी नै गरिरहेछौँ जस्तो भयो, होइन? अब यो यसमा समस्या छैन, होइन? 1 करोडको मुनिको हो भने प्रोसेस गर्ने कहाँ गर्नुपर्छ, अब त्यहाँको डाइरेक्टर पनि डाइरेक्टरको अधिकार छ, त्यहाँको डाइरेक्टर 3 करोडसम्म अधिकार छ लोन स्वीकृत गर्ने, होइन। हाम्रा प्रदेशमा डिसेन्ट्रलाइज मोडल छ, 40-50 लाख रुपियाँ त हाम्रो ब्रान्चले नै गर्छ, त्यसमा केही समस्या भएन। अनि कोर ब्रान्चले चाहिँ 1 करोडसम्म गर्छ हाम्रो, होइन, कोर ब्रान्चले, होइन। अब ह्याचरीको कुरामा चाहिँ अलिकति यसमा चाहिँ क्लियर भन्दा हामीले चाहिँ अहिले अनुदान जोडेको छैनौँ, जोड देखिँदैन, होइन। त्यस कारणले यसमा चाहिँ अब त्यो तोकेको शीर्षक भाग अहिले हामी गएको छैन। अब कृषिको त अब तपाईँको चाहिँ लगानी गर्नु त पाइयो, 8.5%मा हामी कहाँ छ, कसैको 7 होला, कसैको 9 होला। अब त्यसमा चाहिँ अब भनौँ यसको बिमा पनि एउटा चाहिँ जटिलता छ, त्यो बिमाहरूलाई पनि तपाईँहरूले पनि अलिकति बुझेर काम गर्दा राम्रो।
हुन्छ, हस् अनिल सर, मैले अब यहाँ हात उठाइराख्नु भयो महानुभावहरूलाई आफ्नो क्वेसन 2 मिनटभन्दा बढी नलम्बाइकन राखिदिनु हुन अनुरोध गर्दछु। मैले यहाँबाट
भोलाजी
जनार्दनजीबाट सुरु गरेँ। हजुर भोलाजी, ल भोलाजीबाट सुरु गरौँ।
ल, भोलाजीको सुरुदेखि देखाएको थिएँ, सुरुदेखि देखिरहेको थिएँ।
हजुर ल भोलाजी, भोला खतिवडाजी। हजुर
हजुर धन्यवाद, सबैलाई नमस्कार। एकदम खुसी लाग्यो यो छलफलमा सहभागी हुन पाउँदा। मैले अनिल सरले एकदम राम्रोसँग गर्नुभयो, धेरै क्लियर भयो। तर यस्ता खालका कन्भर्सेसनमा अहिले जाउँ पाइहालिन्छ जस्तो लाग्छ, प्र्याक्टिकल्ली गाह्रो देखिरहेको भोगिरहेको छु मैले। अलिकति भन्नुपर्दा दोलखामा करिब करिब 150 रोपनीभन्दा बढी जग्गा कम्पनीको नाममै छ, कतिपय जग्गा सेयर होल्डरको नाममा छ, कतिपय जग्गा लिजमा लिएर हामीले किबी लगायतका इन्टिग्रेटेड एग्रिकल्चर कामहरू गरिरहेको छौँ। मेन चाहिँ किबीलाई गरेका छौँ, सरले प्रसङ्ग नै निकाल्नु भएको थियो। तर अब मलाई कन्डिसनल अप्ठ्यारो के छ भनेदेखि त्यो जग्गा चाहिँ गुठी हो। गुठी भएको हुँदा ब्याङ्कहरूले त्यसमा इन्टरट्रेड नगर्ने भन्ने सुनेको छु। केही प्राइभेट ब्याङ्कहरूसँग कुरा गर्दा त्यही कुरा आयो, त्यस कारण मैले त्यति धेरै गरिनँ। र कृषि विकास बैङ्कको दोलखा शाखामै गएर मैले कुरा गर्दा कस्तो अब गैर जिम्मेवार भनौँ कि के भनौँ, त्यस शब्द त ठिक नहोला। उहाँले के भन्नु भने हाम्रो नामै कृषि विकास हो, हामीले पर्याप्त गरिसकेका छौँ, अबलाई बजेट छैन त्यस्तो भन्नुभयो करिब एक वर्ष अगाडि। मलाई पनि अब ऋण तिर्नै पैसा हो, दारा इच्याउँदै जान मन लागेन, त्यसो जाँदै नै गइनँ, किनभने सित्तै लिन खोजेको त होइन, त्यो पैसा त तिर्नै पर्छ मैले। त्यसकारण बरु मैले काठमाडौँ कृषि विकास बैङ्कबाट ओडी चलाइरहेको छु, त्यही पैसा खर्च गरेँ मैले फर्ममा, होइन, त्यही पैसा कृषि विकास बैङ्ककै पैसा चलाएँ, तर ओडीबाट गरेँ। अब थाहा छ सरलाई ओडीको महँगो ब्याज तिरिरहेको छु अहिले मैले। अब मैले करिब करिब 2 करोड जति इन्भेस्ट गरिसकेको छु हाम्रो कम्पनीमा। हाम्रो कम्पनीको सेयर होल्डर 12-13 जना छौँ। अब मैले ती सबै 12-13 जना जम्मा गर्न पनि सक्दिनँ, सानो सञ्चालक समिति छ, त्यसले चाहिँ म्यानेज गर्न सक्छौँ। अब बैङ्कले भन्दाखेरि सबै 13 जना मान्छे ल्याऊ भनेर बैङ्कले भन्छ, म त्यो पनि सक्दिनँ। र अर्को कुरो गुठीको जग्गा कोल्याटरमा राख्न मान्दैन भनेर बैङ्कले भनेपछि मसँग त्योभन्दा बाहेक अब राख्ने पनि सम्भावना छैन, मेरा आफ्ना भएका घरहरू अन्त्य बसिसकेका छन्। अब मलाई धेरै पैसा पनि चाहिएको होइन, 15 देखि 20 लाख पैसा भयो भने म अहिले गरेको भन्दा एडिसनल काम गर्थेँ भन्ने छ मलाई। जस्तो दुग्धजन्य काममा, भैँसी पालनमा काम गर्थेँ र बाख्रा खसी बाख्रा मेरो इन्ट्रेस्टको एरिया हो, त्यो काम गर्न चाहन्थेँ। तर मलाई 15 देखि 20 लाख पैसा भए पुग्थ्यो अहिलेको लागि, अरू मैले म्यानेज गरिरहेको छु। यस्तो अवस्थामा कृषि विकास बैङ्कले मलाई सपोर्ट गर्न सक्छ कि सक्दैन? फेरि दोहोऱ्याएर भन्छु, एउटा मेरा सेयर होल्डर धेरै छन् एउटा कुरा, दोस्रो कुरो जग्गा गुठी। धन्यवाद।
भोला बस्नेतजीले अनिल सर क्वेसन लिन्छु अनि कुरा गरौँला है।
अब यो मैले के भने यो यसलाई मात्रै नगरौँ, अरू पनि
हजुर भोला बस्नेतजी। हजुर नभए मैले पप्पु शाहजीले पनि सबभन्दा फर्स्ट क्वेसन हात रेज गर्नुभयो। पप्पु शाहजी।
मन्त्रीज्यू लगायत अनिल सर सबैलाई नमस्कार। मेरो क्वेसन के छ भने म अस्ति लकडाउन हुनुभन्दा अगाडि म कृषि ब्याङ्कमा गएको थिएँ लोनको लागि बुझ्न। म आफै कृषि पनि पढ्दैछु, तर कृषि लोनको लागि जाँदा त्यो शाखा कार्यालयमा आनाकानी गर्नुभयो, खासै ध्यान दिनु भएन। नाम टिपाएर जानुहोस्, पछि पर्यो भने गौर शाखा हजुर, रौतहट।
कुन शाखा?
तर फोन पनि आएन, पछि लकडाउन भयो। मैले कसरी लोन पाउन सक्छु सर?
ल ठिक छ।
ल हजुर भोलामान सर, भोलामान बस्नेत सर।
ल धन्यवाद सुनिताजी। मैले चाहिँ नि उपाध्यायजीले एउटा सोध्न के खोज्या भने उहाँहरूले सायद गरिरहनु भएको छ कि छैन त्यो थाहा भएन। अब ब्याङ्कले ऋण दिन्छ, किसानले ऋण लिन्छ होइन, ब्याङ्कले ऋण दिन्छ, किसानले ऋण लिन्छ। अनि एउटा मैले जहाँ पनि उठाउने ऊ चाहिँ नि के भने विज्ञलाई प्रयोग गर्नु पर्यो भन्छु के तपाईँको। अनि मेरो विज्ञको साधारण परिभाषा भने चाहिँ नि के भन्छ, विज्ञ म त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरे विज्ञ हुनु पर्यो, मैले भन्न खोजेको विज्ञ। त्यसो हुनाले त्यो ब्याङ्कले ऋण दिने, किसानले ऋण लिने ठाउँमा त कुनै विषयकोमा आधारित भएर ऋण ल्याएको हुन्छ। अनि त्यो विषयको विज्ञ मैले भने जस्तो पढेर पढेर गरेको विज्ञलाई लिन पर्यो। त्यस हुनाले त्यस्तो विज्ञहरू, खालि विज्ञ त जो पनि विज्ञ भन्छन्, हेर्नुहोस् कृषि विभाग नार्पा जानुहोस्, वैज्ञानिक होइन प्राविधिक भन्छन्। मैले भने जस्तो पढेर पढेर सफलतापूर्वक कार्य सम्पादन गरेको विज्ञको सहयोग लिने गरेको छ कि छैन त्यो कृषि विकास ब्याङ्कले ऋण दिने र कृषकले ऋण लिने बिचमा भनेर सोध्न खोजेँ, यति हो मेरो।
हस्, जनार्दन बराल सर।
अनिल सर चाहिँ अब यो ब्याङ्कर एसोसिएसनको उपाध्यक्ष पनि भएको हिसाबले मैले अलिक यो फाइनेन्सियल लिट्रेसीको पार्टमा चाहिँ अलिकति एउटा सानो प्रश्न राखेँ। ब्याङ्कहरूले फाइनेन्सियल लिट्रेसीमा आफैले कृषि विकास ब्याङ्क आफैले पनि राम्रै काम गरिरहेछ, अलि अरूको तुलनामा अलिक बढी प्रायोरिटाइज गरेर काम गरेको देख्छु, तर त्यो अलिक पिसमिल बेसिसमा भएको छ जस्तो देखिन्छ। त्यसो हुँदा ब्याङ्कर्स एसोसिएसनले अलिकति यो नेसनल लेभलको इन्टरभेन्सन हुने गरी त्यसलाई एउटा ठुलो अभियानको रूपमा सञ्चालन गर्ने गरी ब्याङ्कहरूले पिसमिल बेसिसमा आफू आफूले पनि गरिरहेछन्, त्यसले चाहिँ खास रिजल्ट देखिएको छैन। कुनै कुनै केही केही सानो सानो चाहिँ कम्पनीहरूले चाहिँ त्यो रकम पाउने, अब त्यसको चाहिँ नि प्रभावकारी भयो भएन त्यसको पनि त्यो धेरै चाहिँ नि इभ्यालुएसन भए चाहिँ लागेको छैन। त्यसो हुँदा सबै बैङ्क मिलेर एसोसिएसनको माध्यमबाट नेसनल लेभलकै इन्टरभेन्सन हुने गरी फाइनेन्सियल लिट्रेसीमा केही काम गर्न सकिन्थ्यो कि, यहाँहरूले केही तयारी गर्नुभएको छ कि, यही कुरा राखेँ हजुर मैले।
हस्, धन्यवाद।
धन्यवाद।
प्रमेश श्रेष्ठजी, पख्नुहोस् है, अनम्युट गर्नुहोस् न, रेड बटन थिच्नुहोस्, माइकमा थिच्नुहोस्। ओके हजुर, भयो भयो।
नमस्ते सबैलाई। मेरो प्रश्न छ, यो चाहिँ 4 नम्बर प्रदेश नवलपरासी पूर्व सुस्ता देवचुली नगरपालिका 4 नम्बर वडाको बारेमा। त्यहाँ प्राय कृषकहरू नै हुनुहुन्छ, सबै कृषक पेसामा, हामी पनि कृषक हौँ। त्यहाँ सिजी फ्याक्ट्री छ, जहाँ चाहिँ हरेक घरका परिवारबाट एक एक जना चाहिँ काम गर्नुहुन्छ सिजी फ्याक्ट्रीमा। जग्गा प्रशस्त छ त्यहाँ र कृषकहरू प्रायः जस्तो फ्याक्ट्रीमा काम गर्न अगाडि बढिराख्नु भएको छ, जमिनमा त्यति काम गर्नुहुन्न। र सहकारीहरू घर घर आएर पैसा उठाउँदै ऋण दिँदै चर्को ब्याजमा अगाडि बढिरहेछन्। म एकचोटि घर गएको बेलामा, काठमाडौँबाट घर गएको बेलामा कृषि विकास ब्याङ्क रजरमा छ, त्यहाँ गएर मैले हेरेँ, सरहरू बसिराख्नु भएको छ, काम गरिराख्नुपर्छ, तर मार्केटिङ जो गर्नुपर्ने हो उहाँहरू घर दैलो पुग्नु भएको छैन। कृषि विकास ब्याङ्क एकदमै अगाडि बढेको, आजभन्दा 40 वर्ष अगाडिको कुराहरू सम्झिन्छु, घर घर आएर हामीलाई लोन दिने, विभिन्न सहयोग गर्ने ब्याङ्क हो। अहिले त्यहाँ जाँदाखेरि चिन्दा पनि चिन्दैन, कहाँ कहाँ मान्छेहरू छन्, जस्तै लोकसेवा दिएर आएका जस्तो आफू मजाले आरामसँग बस्ने, केही पऱ्यो भने उता जानुहोस् यता गर्नुहोस्, अलिकति उहाँहरू कोअपरेट गर्नु पर्यो, अलिकति ट्रेनिङ दिनु पर्यो। त्यसरी गरेको खण्डमा हाम्रो यो 4 नम्बर वडामा देवचोली नगरपालिकामा कृषकहरू प्रशस्त छन्, कसैले बाख्रा पालिरहेछन्, कसैले भैँसी पालिरहेछन्, दुध बेचिरहेछन्। यो एउटा एकदमै अगाडि बढिसकेको ठाउँ छ, तर कृषि विकास ब्याङ्क सक्रिय भएको देखिँदैन। प्लिज मार्केटिङलाई अलिकति ध्यान दिनु पर्यो।
हस्, सोम अधिकारीजी, सोम अधिकारीको क्वेसन पछि हामी एन्सर भन्छ होला, फेरि क्वेसनै बिर्सेला हजुर।
नमस्ते सबैलाई। अनिल सर नमस्कार हजुर। म सबैलाई सहभागीहरूलाई सबैलाई नमस्ते। मेरो त एउटा सानो चाहिँ यो अहिले आर्थिक वर्ष 78-79 को भर्खरै आएको बजेटको वक्तव्यमा अर्थमन्त्रीज्यूबाट चाहिँ नेपाल सरकारका सार्वजनिक रहेका जग्गाहरूलाई पनि हामीले लिजमा दिएर कर्पोरेट हाउसहरूलाई लिजमा दिन्छौँ भन्छौँ। हामीले हजुरले त मेरो फिल्ड भिजिट, एग्रिकल्चर फिल्ड भिजिटै गर्नुभएको छ। हामीले लार्ज स्केलमा काम गर्दैछौँ र त्यतातिर पनि हामीले नेपाल सरकारसँग प्रस्ताव राखेका छौँ। हामी गभर्मेन्टको ठुल्ठुलो लिज 500 हजार बिघासम्मको लिजमा लिएर हामी काम अगाडि बढाउँछौँ भनेका छौँ। अब त्यहाँ एउटा प्रब्लम चाहिँ ब्याङ्कसँग जोडिएको के होला हजुरको भने त्यसलाई अब त्यो लिज डकुमेन्टको आधारमा लोनको व्यवस्था कोल्याटरल त अब गभर्मेन्टको लिज छ, लिज डकुमेन्टको आधारमा कोल्याट्रल कसरी त्यसलाई मानेर, किनभने एउटा अन्टरप्रेन्योरले त त्यो कोल्याट्रल केलाई मान्ने र ब्याङ्क कृषि विकास ब्याङ्क एज अ गभर्मेन्टको ब्याङ्क पनि भएकोले गर्दाखेरि त्योसँग टाइअप गभर्मेन्टको नीतिसँग कसरी टाइअप गरेर त्यसलाई कोल्याट्रल, त्यो लिज डकुमेन्टलाई कोल्याट्रल मान्ने हो कि कसरी मान्ने, यस सम्बन्धमा ब्याङ्कले कस्तो सोचाइ अगाडि बढाइरहेको छ, यस सम्बन्धमा चाहिँ म अनिल सरसँग अलिकति आन्सरको अपेक्षा गर्छु। मेरो त्यति हो।
हस्, धन्यवाद अनिल सर। एन्सर नै गरौँ है।
अब भोलाजी, पहिले तपाईँ हाम्रै ऋणी पनि हुनुहुँदो रहेछ, अब तपाईँको यत्रो कुराहरू थियो, एकचोटि तपाईँ काठमाडौँ बस्नुहुन्छ, प्रदेश कार्यालय 32 पुतलीमा गौशालामा जानुहोला, प्रदेश कार्यालयसँग बसेर अब तपाईँलाई कसरी सजिलो बनाउने कुरा, डकुमेन्टहरूको कुराहरू उहाँहरूले भेरिफाई गरेर तपाईँलाई कसरी सहयोग गर्न सकिन्छ त्यो कुरालाई हामीले अब तपाईँ एउटा भन्नुभयो डकुमेन्ट एउटा कुराहरू भइरहेछ, परिस्थिति एउटा होला, त्यसलाई हामीले कसरी सर्ट आउट गर्न सक्छौँ त्यो एकचोटि प्रदेश कार्यालयमा सुन्दर खतिवडा निर्देशक हुनुहुन्छ, उहाँलाई म पनि भन्नु र तपाईँ एकचोटि गएर समस्या समाधान गर्ने बाटो पहिल्याउनु होला, एउटा बाटो भयो। पप्पु शाहको गौरको कुरा गर्नुभयो, पप्पु शाहले कोभिड अगाडि जानुभएको छ, बिचरा त्यो म्यानेजर कोभिड, त्यहाँ चाहिँ अरू पनि कोभिड भएर सुत्या छन् होइन। अब अहिले चाहिँ परिस्थिति चाहिँ अब धेरै त्यहाँ चाहिँ काम गर्ने अवस्था चाहिँ बनेको छैन, किनभने त्यहाँको म्यानेजरहरू मेरो समन्वय भएको छ। असाध्यै भिड हुने कार्यालय मध्ये त्यो पनि हो, फेरि असाध्यै मसिनो लोन, असाध्यै भिड, एकदमै भिड हुने हुँदाखेरि लिमिटेड स्टाफबाट धेरै कामहरू चाहिँ एकदम फास्ट हुन गाह्रो छ। ग्यारेन्टीको काम पनि त्यहाँ त्यही छ, लोन पनि त्यति, मसिनो डिपोजिट पनि त्यतिकै छ, मेलै लाग्छ कि जहिले पनि जाँदा त्यहाँ भिडै भिड भएर हुन्छ। त्यो पनि एउटा छ। र म तपाईँको म गौरकै मान्छे हो फेरि होइन, मलाई फेरि तपाईँहरूलाई सेवा अझ दिन पायो भने खुसी पनि हुन्थ्यो। मेरो पुर्खौली गौरे हो होइन, मन्त्रीज्यूले अघि नै भने जस्तो अब हामी पनि अब किसानकै छोरा हो होइन, अब किसानकै माटो, मेरो त अझ बाल्यकाल त धेरै खेतीपातीमा बितेको छ, खलिहानमा सुत्ने, गाउँमै सुत्ने, गएर गाडामा आउने, धान लिएर आउने, गाडामा त्यो बसेर आउने, आँपको गाडामा बसेर आउने, मेरो आफ्नो बाल्यकाल धेरै समय त्यहाँ बितेको छ। अनि त्यसपछि भोलाजीले भन्नुभयो अब हामी के गर्ने गरेको छ भने एउटा हामी कृषि विकास ब्याङ्क नै यस्तो ठाउँ हो जहाँ चाहिँ कृषि विभाग र कृषि मन्त्रालय बाहेकको, युनिभर्सिटी बाहेकको ठुलो जनशक्तिको चाहिँ एउटा चाहिँ थलो चाहिँ कृषि विकास ब्याङ्क हो। अब करिब करिब यहाँ अहिले पनि एक्जिक्युटिभ लेभलमा हेर्नुभयो भने 5-7 जना चाहिँ एक्जिक्युटिभ लेभलमै लिडरसिपमै हुनुहुन्छ, विभाग पनि लिडै उहाँले गर्नुभएको छ, जसले बिएससी एमएससी गर्नुभएको छ, अनुभव पनि बोक्नु भएको छ, वर्कसप सेमिनारहरू देश विदेश पनि गएर उहाँहरू अनुभव गर्नुभएको छ। कृषि विकास ब्याङ्कले आफ्नो यो एग्रिकल्चर सेक्टरको कामको लागि विज्ञ स्टाफलाई भर्ना गर्ने भनेको खासै पढेको जेनेरेसनहरूलाई लिने गएको छ र प्रत्येक वर्ष केही न केही बिचमा अलिकति छोटिया थियो, फेरि हामीले यसपालि सुरु गरेका छौँ, पोहोरदेखि यो लिइरहेछौँ र विज्ञतालाई हामी सम्मान गर्छौँ। अब परेको बेलामा हामी चाहिँ जस्तो सुनिताजीको राय पनि लिनुहुन्छ, यस्तै गरी विभिन्न जो जो सम्पर्कमा बढ्दै जानुहुन्छ उहाँहरूसँग मन्त्रालयसम्म राय लिन्छौँ। हाम्रो सम्पर्कमा आउने साथीहरू वर्कसप सेमिनारहरू पनि गर्छौँ। अब मलाई लाग्थ्यो यो कोभिड नभए भए ठुलै 2-3 वटा वर्कसप हामीले गर्थ्यौँ होला नेसनल लेभलमा, अरूले गरेको पनि सहभागिता हामीले पनि गर्ने प्लानमा थियौँ, किनभने हाम्रो पनि अडिटोरियम हलहरू ट्रेनिङ सेन्टरहरू भएको कारणले गर्दा यो ट्रेनिङ र अवेरनेसको कुराहरूमा गरेको छु। अर्को तेस्रो भीमजीको कुरा छ फाइनेन्सियल लिट्रेसीको। यो कुरामा बहुतै हामीले के देख्यौँ भने हाम्रो काम चाहिँ के भने अब रेगुलेटरीभित्र बसेर पब्लिकको पैसा लिएर यसलाई चाहिँ कस्ट अफ रिस्कलाई मिनिमाइज गर्दै कम्प्लायन्स र रेगुलेटरीका सिस्टमहरू स्टेक होल्डरलाई रिटर्न दिने गरी सबै काम गर्नुपर्ने भएको हुनाले व्यापक ब्याङ्कले मात्रै यो चाहिँ गरेर सम्भव हाम्रो अनुभवले देखाउँदैन। ब्याङ्कर सङ्घले पनि के भयो भने यसलाई एनबिआई ट्रेनिङ इन्स्टिट्युट ब्याङ्कर सङ्घकै संलग्नतामा चलाएको छ। हिजो सञ्जीव सरहरू त्यहीँ हुनुहुन्थ्यो, त्यहाँबाट पनि प्रयासहरू भयो, लिमिटेड ढङ्गबाट भएको छ, नभएको होइन, यसको कमी छ। यो अलिकति हामीले पनि सोचिरहेको छौँ यसलाई कसरी प्रभावकारी बनाउने, कसरी अझ, किनभने यो प्राइमरी इन्फर्मेसनहरू पाएपछि के हुन्छ भने मान्छेलाई बुझ्न र बुझाउन डिसिसन मेकिङ सजिलो हुँदो रहेछ क्या, डिसिसन लिन पनि सजिलो हुन्छ कि। यो कुरालाई हामीले पनि चिन्ता गर्छौँ। यहाँको रायलाई म फेरि एनबिआईमा छलफलमा राखौँला, एउटा त्यो पनि गरौँला। प्रदेश नम्बर 4 को नवलपरासीको देवचुलीको कुरा गर्नु परमेशजीले, रजरको बिजनेसको एङ्गल हेर्दा त 1 अरबभन्दा माथिको बिजनेसको ब्रान्च भइसक्यो त्यो होइन। त्यो ब्रान्चको त्यहाँ लोड चाहिँ हामीले हेरिरहेको छौँ, किन ग्रोथहरू हामीले हेरिरहेको छौँ। अब यो अपर्च्युनिटी तपाईँले सुनाउनु भयो, त्यस कारणले मैले यो अपर्च्युनिटीको लागि हिमचुली जुन भन्नुभयो तपाईँ देवचुली होइन, देवचुलीको एरियालाई नछोड्ने गरी वा त्यस्ता कतिवटा एरिया रहेछ, हामीले प्रदेशलाई एकचोटि चाहिँ यो तपाईँको यसले के देखायो भने सर्टन एरियाहरू यो हाइवेसँग लिङ्क भएकोमा एग्रिकल्चर सेक्टरको ग्रोथ चाहिँ राम्रो छ, एकदमै राम्रो छ। यो पशुपालन तरकारी खेतीदेखि लिएर एकदमै राम्रो छ। त्यो रजर मात्रै होइन, कावासोती पनि 1 अरबभन्दा माथि छ, बर्दघाट 1 अरब प्लसमा छ होइन। लोनकै मात्रैको कुरा गर्ने हो भने हाम्रो चाहिँ राम्रो चाहिँ पोटेन्सियल ब्रान्चहरू चाहिँ पुरै लाइनमा परासी 1 अरब प्लसमा छ, पुरै लाइनै अरब अरबका क्लब भइसक्यो हाम्रा यो ब्रान्चहरू के। अब यसलाई यो अझ त्यो सम्भावना के रहेछ भने नछोड्ने गरी हामी यसपालिको बजेटमा त्यो पनि नछोडोस्, त्यो त्यस्तै खालको अरू सेक्टर पनि नछुटोस् भनेर हामीले पनि जानकारी पायौँ, त्यसको लागि धन्यवाद छ। यसलाई हामी हेर्छौँ होला। लिजको कुरा गर्नुभयो हाम्रो सोमजीले, कृषि विकास ब्याङ्कले अब सरकारले भूमि ब्याङ्क ल्याउने भनेर पोहोरको बजेटमा बोलिसकेको कारणले हामीले लिज प्रोडक्ट चाहिँ पास गरिसकेका छौँ। लिजमा लोन दिने भनेर प्रोजेक्ट बेसमा जानेछ भने प्रोजेक्ट बेसमा, प्रोजेक्ट बेसमा छैन भने तपाईँहरूको पर्सनल धितो लिएर पनि जान सक्ने मोडलमा। अब लिजमा लिएर फ्याक्ट्रीहरू प्रोसेसिङ मेसिनहरू गएर भने त त्यही प्रोजेक्ट बेसमा लगानी गर्न मिलिहाल्यो होइन। त्यस कारणले अब हामीले एउटा पोलिसी पास गरिसकेका छौँ। यसपालि पनि अब लिड ब्याङ्कले केही कामहरू गर्ने भनेको छ। त्यही भएर अघि नै मैले एउटा भनेको थिएँ नि, इन्भाइरोमेन्टल ल्यान्ड म्यानेजमेन्ट भनेको कि यो सबै इन्भाइरोमेन्ट पनि हामीले चाहिँ सँगसँगै अब क्लाइमेट चेन्ज चाहिँ एग्रिकल्चरलाई क्लाइमेट चेन्जभन्दा अलग गऱ्यो भने भोलि हामी सक्दैनौँ। यो संसारमा भएको प्र्याक्टिसलाई हामीले इग्नोर गर्न मिल्दैन। क्लाइमेट चेन्जलाई इन्भाइरोमेन्टल हिसाबमा हामीले पनि अब त्यो खालको चाहिँ ल्यान्ड चाहिँ म्यानेजमेन्ट गरेर होइन, अब हामीले चाहिँ लिजमा हो कि कुन मोडलमा जाने हो, सरकारले लिज प्रमाणित हुने ठाउँ चाहिँ हुनु पर्यो। लिज प्रमाणित हुन्छ भने लिज लिन पाइयो, प्रोजेक्ट लोन छ भने प्रोजेक्ट एगेन्स्ट लोन पाइयो। अब तपाईँले अब अरू खालको चाहिँ लोनहरू लिनुभयो भने त्यसमा चाहिँ पर्सनल ग्यारेन्टी, पर्सनल धितोहरू के के हो हामी छ त्यो तपाईँ विभागसँग हाम्रो ब्रान्च ठुलो ब्रान्च छ। अब कतिपय साथीहरू ठुल्ठुलो कुराहरू सानो ब्रान्चमा उसले एउटा लिमिटेड बजेटमा काम गरेर आउँछ, उसको टार्गेट मिट गरेपछि उसको काम सिद्धियो, 100% मिट भयो भने सिद्धियो होइन। त्यो कारणले पनि कतिपय ठाउँमा लोनको चाहिँ हाम्रो डिमान्डलाई उसले मिट गर्न नसकेको हुनसक्छ। तर डिमान्ड एक्सेस छ भने त्यो खालको हामी वर्कसप सेमिनारहरू, मिड टर्म रिभ्यूहरू गरिरहेको हुन्छौँ अनि थपिरहेको पनि हुन्छौँ कि रिसोर्सको लिङ्केज रिसोर्स सँगसँगै जानु पऱ्यो। एउटा त्यो छ भने अर्को डिफल्ट रेट यदि त्यो ठाउँमा डिफल्ट रेट हाई छ भने हामी त्यसलाई चाहिँ सङ्कुचन गरेका छौँ, किनभने त्यहाँ जहाँ खराब ऋणको मात्रा बढी छ भने त्यहाँ फेरि कर्जा लगानी गरेर रिस्क हामी लिँदैनौँ। त्यो पनि हाम्रो एउटा चाहिँ आन्तरिक चाहिँ हाम्रो स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा पनि हेर्छौँ, कतै म्यानेजरहरू स्टाफहरूले कुनै किसिमको चाहिँ बदमासी गर्यो भने त्यहाँ स्ट्राटेजी गरेर रोक्या पनि हुन्छ केही दिनलाई, त्यो सबै रणनीति पनि हुन्छ। कतै कहिलेकाहीँ मान्छेको कारणले पनि मान्छे अपर्याप्त हुन्छ। अब लोकसेवा पद्धतिबाट आउने हो, अब मान्छे समयमा आइरहेको छैन, त्यो पनि ग्याप छ। अहिले हामी 500-600को ग्यापमा थियौँ, 700को ग्यापमा थियौँ, अहिले पनि हामी 400को ग्याप, 450को ग्यापमा काम गरिरहेको छौँ।
यति हो मैले पाएको अहिले पाएको।
हस्, अब सुषमा शर्माजीले एउटा क्वेसन हाल्छु भन्नुभएको छ। सुषमाजीसँगको क्वेसन पछि हामी सञ्जीव दाई हुनुहुन्छ भने सञ्जीव दाईलाई त्यसपछि वे फरवर्डको लागि अलिकति कसरी जान सकिन्छ, अब यो एसेस टु फाइनेन्स चाहिँ कृषि विकास बैङ्कको लिड गरेर कसरी जान सकिन्छ भन्नेमा अलिकति छलफल गर्नेछौँ। सुषमाजी हजुर, सुषमादी ओके बोल्दै हुनुहुन्छ, हामीले सुनेनौँ सुषमादी हजुर तपाईँको। ओके, सुषमा दिदीको हामीले सुनेनौँ, अडियो सेटिङमा ठिक छ। उहाँ आउनु भएपछि हामी फेरि उहाँले यहाँ कल गर्नुभयो कि के जस्तो छ। मैले अलिकति कुरा चाहिँ अहिले अरू क्वेसनहरू नराखिकन हाम्रो वे फरवर्डमै जाउँ। अब यो एसेस टु फाइनेन्सलाई कृषि विकास बैङ्क लिड गरेर हुन त सबै कुरामा दिनुपर्छ, तर कृषिलाई नछोड्ने हाम्रो जुन प्रण छ त्यसलाई अनि अरू एक्टरहरूलाई सँगै लगेर कसरी जान सक्छौँ होला, what will be the way होइन, हामीले कसरी चाहिँ अब लोन थाहा छ, लोन लिन आइराख्नु भएको छ, तपाईँलाई पनि डकुमेन्टेसनको प्रब्लम भइराखेको छ, त्यसको चाहिँ अब फोरकास्टिङको समस्या छ, अरू कुराहरू भनेको जस्तो डकुमेन्ट प्रड्युस भइराखेको छैन, तर के पनि एउटा ट्रस्ट छ भने कृषि विकास बैङ्क चाहिँ यी कुराहरू बुझ्छन्। अरू बैङ्कमा मान्छे छैन कृषि बुझ्ने, एटलिस्ट कृषि विकास बैङ्कमा ती मान्छेहरू हुनुहुन्छ, जनशक्ति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ एकदमै त्यो विश्वास पनि छ। यसको वे फरवर्ड चाहिँ के होला त्यो कुरा सँगसँगै चाहिँ हाम्रो मैले यहाँ सुषमा दिदी फेरि आउनु भएको छ, उहाँले मलाई यहाँ मेसेज गरिराख्नु भएको थियो। सुषमाजी हजुर, उहाँकोमा सेटअप प्रोफेसनल भनेर भनिराखेको ठिक छ। वे फरवर्ड के हुनसक्छ, अरू कसैको छ भने पनि मैले अलिक छोटोमा हालिहाल्नु हुन पनि अनुरोध पनि गरेँ। मलाई अझ एउटा कुरा त यहाँ मलाई बाबुराम कार्कीजीको पनि सुन्न मन लागेको थियो। बाबुराम दाई चाहिँ नेपालको वान अफ कमर्सियल ब्याङ्क यो गाई पाल्नेमा प्लस एकाडेमिक इकोनोमिक बुझ्नुभएको मान्छेमा हुनुहुन्छ, उहाँको पनि केही सुन्न चाहेँ मैले। यो समयमा चाहिँ वे फरवर्ड के हुन सक्छ अनिल सर?
अब मैले अघि नै पनि भने दुई तिनवटा कुराहरू चाहिँ हामीले हेर्नुपर्ने नै कुरा के छ भने हामी अहिले कसरी लोन फ्लो गरिरहेको छौँ होइन। हाम्रो चाहिँ लोन फ्लोको अब चाहिँ मोडालिटी पहिले हामीले चाहिँ बुझ्नै पर्छ कि मोडालिटी भनेको अब हामी अहिले चाहिँ इन्डिभिजुअल लोनको फार्म मेकानिजममा छौँ होइन। अब इन्डिभिजुअलको अनि कोर्पोरेटको मैले भनिहालेँ नि, कोर्पोरेट लेभलको बिजनेस त्यो फार्म मेकानिजमको कुरा आयो। त्यसपछि त्यस सँगसँगै इन्डिभिजुअल तल आएर डिप्राइभ सेक्टरको स्मल र माइक्रो मिडियम लेभलको चाहिँ व्यक्तिहरूलाई सम्बोधन गर्ने, यो त राज्यले बनाएको अहिलेको नीतिगत पोलिसीले के भन्छ भने तपाईँ डिप्राइभ सेक्टरलाई यो मोडलमा जाऊ भन्यो होइन, भनेको 15 लाख वा 10 लाखभन्दा मुनि बिना धितो जान सक्ने एउटा प्रावधान बनायो। त्यो वर्गलाई हामीले कति सङ्ख्यामा एक्सेस पुर्याउने हो, त्यो बिना टार्गेटको कसैले पनि काम, यो अनलिमिटेड टार्गेटमा कसैले पनि काम गर्न सक्दैन। यो भनेको ब्याङ्क वित्तीय संस्थाको त अहिले समग्रतामा हामी सबै सेक्टर छ नि त, सहकारी छ, माइक्रो फाइनेन्स छ, डेभलपमेन्ट ब्याङ्क छ, ब्याङ्क छ होइन। यो सबै सेक्टरमा हामीले यो सेक्टरलाई यसरी चाहिँ जाने, जस्तो मैले पनि अहिले पनि भने हामी सस्टेनेबल एग्रिकल्चर गरिरहेछौँ कि हामी चाहिँ प्रोडक्टिभिटी हाई गरेर प्रोफिटेबिलिटीमा गइरहेछौँ, यो जम्मै क्लियर हुनु जरुरी छ। अहिले हामी सबै के छ भने वितरण प्रणालीको मात्रै हामी काम गरिरहेछौँ, पाएन लिएन गरेन भन्ने मात्रै गरिरहेछौँ। हामीले प्रोडक्टिभिटीको कुरा कहिले पनि गरिरहेछौँ। उत्पादकको वृद्धि गर्ने कुरामा हाम्रो ठुलो बहसै हुँदैन। हिजोको उत्पादनभन्दा आजको उत्पादन, हिजोको रेटभन्दा आजको रेट, हिजोको भन्दा आज प्रोफिटेबिलिटी रेसियो हाई छ कि छैन होइन, त्यो कुरामा के के ब्यारियर छ त? सरकारको अनुदान प्रोडक्सनको भोल्युमसँग जानुपर्छ कि पैसासँग जानुपर्छ, त्यो पनि एउटा बहसको विषय हुनसक्छ क्या। उत्पादन वृद्धि गर्नको लागि अनुदान दिया हो नि। संसारभरि चाहिँ हाम्रो प्र्याक्टिस त करिब करिब यही मोडलमा हामीले काम गरिरहेको हो होइन।
त्यस कारणले कसरी जाने भन्ने कुरा सबभन्दा जरुरी छ होइन। एग्रिकल्चर लेन्डिङको कुरालाई हामीले अहिले सबभन्दा फाइनेन्सको एङ्गलबाट हेर्ने हो भने म त अहिले पनि भन्छु एग्रिकल्चर प्रोडक्ट रिलेटेड जति पनि लेन्डिङको जुन छ नि, अब यसपालिको हामीलाई रेगुलेटरीले के भन्छ भने 10% पुऱ्याउ, 11% पुऱ्याउ, 12% पुऱ्याउ भने हो नि होइन। भनेको भने हामीले त्यति पुरा हाम्रो जिम्मेवारी गयो नि त, पुग्यो नि त, बाँकी जिम्मेवारी कसले निर्वाह गर्ने? अनि तपाईँ अहिले हामी छलफल केमा गरिरहेको छौँ भने सबै ओपन गरेर त्यो 12% भन्दा माथिको पनि कुरालाई लिएर हामी छलफल गरिरहेको छौँ होइन। त्यस कारणले होलिस्टिक रूपमा हामीले चाहिँ कसरी जाने होइन, इन्डिभिजुअल फार्मलाई सर्ट टर्म मिडियम टर्ममा जाने हो, त्यसको अनुदानको रिलेसनहरू चाहिँ हामीले कसरी अलिक प्याटर्न वे फरवर्ड भन्नुभयो हुनाले मैले भनेको मेरो व्यक्तिगत विचार हो। फेरि म रेगुलेटरी कुराभन्दा बाहिर फेरि बोल्न पनि मिल्दैन मैले, तर म के भन्छु भने त्यो साना साना लोनहरू जहाँ स्थानीय सस्टेनेबल फार्मिङ हामी गर्छौँ, मान्छे अहिले पनि के छ भने हामी अहिले पनि अधिकांश भने 95% चाहिँ जसको जग्गा छ उही नै तपाईँको चाहिँ अब हिजो 1-1.5 वर्षको अगाडिको रिपोर्टको कुरा गरेँ मैले, 95% अनर नै त्यो कृषक भयो क्या। भनेपछि उसले सस्टेनेबल फार्मिङ मात्रै गरेको, सर्भाइभल मात्रै भयो कि आयो आयो जति आउँछ आउँछ, आउँदा आउँदा उसले बेचेर आज जति पैसा आयो उसले नाफै सम्झ्या हुन्छ, उसले कस्ट पनि एनालाइसिस गरेर आउँदैन होइन। त्यहाँ चाहिँ हामीले चाहिँ त्यो कुरालाई हामीले चाहिँ अलग ढङ्गबाट हेर्नुपर्छ र फर्म कोर्पोरेट लेभलको फर्म मेकानिजममा गर्ने कामहरू, एनिमल हस्बेन्ड्रीको एनिमलको हेल्थका कुराहरू हुन्छ, बिमाका कुराहरू हुन्छ, त्यसले उत्पादन गर्ने कुरा, गाईमा लगानी गर्छ भने आज चाहिँ 10 लिटर दिन्छ भने हामीले 30 लिटरको लागि पो काम गर्नु पर्यो। अनुदान दियो भने त्यहाँ लिटरको सम्बन्धै देखिएन कि पैसा मात्रै सम्बन्ध हो। त्यसमा उत्पादकको त सँगको पनि सम्बन्ध, त्योसँग बिमा स्वास्थ्यको कुरामा हामी के डिस्क्रिमिनेसन छ, हाम्रो के ग्याप छ त्यो पनि हेर्नु पर्यो। डेलिभर मेकानिजममा के चाहिँ असजिलो छ, यदि हामीले प्रपोजल बनाइदिने नेपालको कुनै इकाइको व्यक्तिहरूले प्रपोजल बनाए त्यो प्रपोजललाई हामीले आँखा चिम्लेर दिने व्यवस्था गर्ने हो कि होइन। अब आयो, अब डकुमेन्ट आयो, धितो लिनुपर्ने, धितोको पहाडको धितोको मूल्याङ्कन कम हुन्छ, अब त्यो सबलाई थाहा छ होइन। अनि गाई भैँसी वस्तु धितो रहेर प्रोजेक्ट लोन त हुँदैन, त्यहाँ हुने भनेको पर्मानेन्ट स्ट्रक्चर छ भने मात्रै हुने हो। यो सबै कुराको हामीले पनि अलिकति बुझ्नु जरुरी छ होइन। किन यो प्रोडक्टिभिटी बढेन, किन प्रोफिटेबिलिटी भएन भन्ने कुराको हामीले पनि बुझ्नुपर्छ। त्यस कारण एग्रिकल्चरको होलिस्टिक एप्रोचमा इन्फ्रास्ट्रक्चर पनि एउटा ठुलो पार्ट छ। इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै सडक मात्रै होइन, वेयर हाउस होला, गोदाम होला, सिड्सको लागि प्रोसेसिङ प्लान्टहरू होला, विभिन्न किसिमको हामीले त्यो पनि त्यो सँगसँगै चाहिँ मैले भने एउटा एन्सिलरी भनेको सहायक त तपाईँको जसले हामीले कानुनी रूपमा हामीलाई सजिलो बनाउँछ। कानुनी बाधाहरू के के हुन्छ, भोलि अनुदान बैङ्कले अनुदान दुरुपयोग गर्यो भने बैङ्क कारबाही हुने, किसान कारबाही हुने कि नहुने, यो कुराको मेरो प्रश्न तपाईँहरूसँग छ। उसले दुरुपयोग गर्छ भने उनलाई किन हुनु भएन कारबाही? बैङ्कलाई कारबाही गर्ने, बैङ्कलाई प्रदाय गर्ने होइन, बैङ्कलाई चाहिँ त्यहाँ चाहिँ दण्डित गर्ने, अनि किसानले जसले दुरुपयोग गर्छ उसको पनि कानुन कडा हुनु पर्यो क्या। त्यो भनेको दुरुपयोग नहुने सम्भावनाबाट काम गर्नु पर्यो क्या। त्यही म्यानेजमेन्टमा अहिले पनि हामीले रिपोर्ट पाएको 100, अब मैले अहिले भने 119वटा अध्ययन गर्दाखेरिमा त्यहाँ केही चाहिँ दुरुपयोग देखियो अरे। अब लोन त पायो, अब नपाएको भने फेरि त्यहाँ गुनासो हुन्थ्यो होला। त्यस कारणले हामीले डिप्राइभ सेक्टरलाई हेर्ने वेटेजहरू, इन्डिभिजुअल फार्म मेकानिजममा हेर्ने वेटेजहरू, कोर्पोरेटको वेटेजहरू, यी सबै कुरालाई हेरेर हामीले थोरै जग्गामा थोरै पानीमा हामीले बढी उत्पादकता बढाउने रणनीतिमा हामीले सबै मिलेर काम गरौँ। सस्टेनेबल फार्मिङको कुराहरू छ। मैले अहिले भने यो रिटायर मोडल पनि जानु पर्यो कि किसानहरूलाई रिटायर पनि अब दिनु पर्यो क्या, किनभने नयाँ इन्ट्रान्ट न्यू इन्ट्रान्टहरू त आउनु पर्यो नि त। कतिजना हामी न्यू इन्ट्रान्ट गऱ्यौँ त्यो वर्ष कि एयरपोर्टबाट फर्कने बित्तिकै लोन पाउनुपर्छ त? उसले पहिले एकचोटि उसले चाहिँ सर्टन इन्फर्मेसन लिने ट्रेनिङ सर्टिफिकेट लिएर मात्रै एप्लाई गर्ने सिस्टमहरू किन नबनाउने? त्यहाँ त्यो एक हप्ताको किन नहोस्, कम्पल्सन गरौँ न। श्रीलङ्कामा एसएमई लोन लिनु पर्यो भने तपाईँले ट्रेनिङ नलिकन, अकाउन्ट किपिङदेखि लिएर त्यसको सबै परिवेश ट्रेनिङ नलिकन, सर्टिफिकेट नलिकन बिजनेस प्रपोजल पेस गर्न पाइँदैन। लोन भने त्यति सजिलो कुरा होइन, अनुदान भने त्यति सजिलो कुरा होइन भनेर व्यवस्था संसारमा अर्को मुलुकको पनि हामीले अध्ययन गर्नुपर्छ। त्यस कारणले यसमा पनि हामीले के भने जसले ऋण लिने हो सर्टन उसको व्यवहारिक ऋणको होइन, मैले एग्रिकल्चर ग्रोथको भन्दैछु। एग्रिकल्चरमा झन् नलेज ट्रान्सफर चाहियो, टेक्नोलोजी ट्रान्सफर चाहियो होइन। यो डिजिटल टेक्नोलोजी मात्रै होइन, डिजिटलका कुराहरू पनि छ कि अब सिड्सको कुराहरू छ, पेस्टिसाइड कति मात्रा के छ, सारा नलेज यदि भएन भने हामी सर्टिफिकेसन हामी दिन सक्दैनौँ होइन। क्वान्टिटीमा उत्पादन गर्न सकिरहेको छैनौँ, क्वालिटीमा छैन, भोल्युममा हामी चिन्ता छ, हामीले प्रोसेसिङ गर्ने प्लान्टलाई भोल्युममा चाहियो होइन। यस्तो सेक्टरमा हामीले यो सेक्टरको लागि जस्तो दुधको लागि हामीले पाउडर बनाउन सक्छौँ। म त अहिले भन्छु गोलभेडा खेरै जाँदैन, ड्रायर मेसिनहरू ठाउँ ठाउँमा हामीले त्यही अनुदानबाट दिन सक्यो भने पनि अहिले सुकाएर पाउडर बनाउनु मिल्थ्यो होला होइन। मसौरा बनाउन सक्थ्यौँ होला तरकारीका पार्टहरूबाट होइन। त्यो अब यस्ता कुराहरू हामी अब अलि क्रियाशील भएको ग्रुपहरू, संस्थाहरू, राज्य प्रणालीले अनि त्यस्तोमा हामीले पनि अगाडि बढौँ। सजिलोसँग एक्सेस गर्ने कुरामा सहकार्य गर्नु एकदम जरुरी छ। एकदमै प्रपोजलहरू एउटा स्ट्यान्डर्डको बनाऊ, व्यापक बनाऊ। हामीले पनि अहिले भर्खरै 36वटा बनाएको छौँ। अहिले चलिरहेको कुनै पनि प्रोडक्ट छोडेको छैनौँ। पुरै एक्सेल सिटमा क्लिक गर्ने बित्तिकै 500 कुखुरा पाल्नु पऱ्यो भने कति पैसा लाग्छ सर्ट देखाउँछ, उसले कति लोन लिने, उसको लोनमा कति ब्याज पर्ने, सबै हामीले बनाएको छौँ। हामीले पनि आफ्नो कार्यलाई सहज बनाउँदैछौँ। 20 लाखसम्मको लागि हामीले सहज बनाइरहेछौँ। अब हाम्रो प्रयास चाहिँ 1 करोडसम्मको लागि यस्तो किसिमको मोडालिटीमा लैजाउँ भनेर गएको छौँ। मिलेर जाउँ, यही हो।
हस् हजुर अनिल सर, त्यो तपाईँले बनाउनु भएको, I mean कृषि विकास बैङ्कले बनाउनु भएको त्यो चिज चाहिँ अरू बैङ्कलाई निकै समस्या भइरहेछ। लिप बैङ्कको नाताले यही प्रपर्टी चाहिँ अरू बैङ्कलाई दिन मिल्दैन, त्यस्तो इजिली अभाइलेबल, अनि किसानलाई पनि मेरो चाहिँ यति हुँदो रहेछ, जस्तै कुनै चिजको प्रिमियम यति तिर्नुपर्छ भन्ने आउँछ नि। पहिले त्यो हाम्रो कृषि ज्ञान केन्द्र एउटा एप आएको छ नि कृषि विकास बैङ्कको, त्यसमा राखिदिन मिल्दैन, यो पब्लिक गर्न मिल्दैन यो सम्पत्ति?
सल्लाह गरौँला।
कति राम्रो हुन्थ्यो हेर्नुहोस् त, त्यो सम्पत्ति पब्लिक भयो भने कति राम्रो हुन्थ्यो।
होइन, हाम्रो सोच छ ट्रेनिङ सेन्टरलाई पनि बलियो बनाउने। अब हाम्रो अहिले हामी वास्तविक कोभिड नभए ट्रेनिङ सेन्टरले पनि अलिकति म्यासेज दिन्थ्यो होला। त्यो ट्रेनिङ पनि फार्मरहरूलाई अन्टरप्रेनरलाई चाहिन्छ होला होइन। मार्केटको इन्फर्मेसन त भइहाल्छ होइन, ट्रेनिङ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यस कारणले यो हाम्रो उद्देश्य पनि के थियो भने यो यहीलाई लगेर स्प्रेड गर्ने। ठिकै, तपाईँको यो रायलाई हामी छलफल गरौँला। अब सजिलो उपाय चाहिँ के गर्न सकिन्छ एक्सेस सबैलाई, किन हाम्रो मात्रै प्रोपर्टी बनाउनु पनि जरुरी छैन, यो देशकै लागि पनि हुन्छ। हामीले एउटा सुरुवात चाहिँ गरेको हो, ठुलै भोल्युमै किताब पनि छ अनि फर्म उसमा एक्सेलमा पनि छ। अब त्यस्तो एउटा बेसिक काम गर्नको लागि उहाँहरूलाई कस्टिङ चाहिँ गाह्रो हुँदैन कि।
छैन, तर त्यो उपलब्ध हुनु पर्यो भन्ने कुरामा।
टेक्निकल कुराको रेफरेन्स पनि छ, तपाईँहरू पनि जोडिनु भएको छ मन्त्रालयका फलानु चाहिँ रेफरेन्समा फलानालाई सम्पर्क राख्न सकिन्छ, विभागका फलानु ठाउँमा सम्पर्क राख्न सकिन्छ। हामीले त्यस्ता रेफरेन्सहरू पनि त्यसमा राखेका छौँ। यसमा भोलिको उहाँहरूलाई आवश्यकता पऱ्यो भने उहाँहरू लिङ्क गरेर इन्फर्मेसन टेक्निकल नलेज त्यो त किसान एपमा पनि हामीले जोड्दै गएका छौँ। अब किसान एपमा के छ भने जति इन्फर्मेसन आउँछ एड गर्दै जाने हो कि, तर अथेन्टिक हुनु पऱ्यो। अथेन्टिक इन्फर्मेसनलाई मात्रै हामीले भ्यालु एडमा राख्दैछौँ हामी।
ल हुन्छ, हस्, thank you. Ganesh Shah मन्त्रीजीको I have another meeting भनेर पठाउनु भएको छ। ठिक छ मन्त्रीजी, हजुरको केही ठ्याक्कै भन्नु छैन भनेदेखि हामी पुरा गरौँला। यो सरको नम्बर पाऊँ भनेर भनेको छ। अब यो चाहिँ शाखा र प्रदेशहरू ब्रान्चमा तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सरको ठ्याक्क पब्लिकली यो यत्रो बैङ्क ह्यान्डल गर्नुपर्छ, लिड बैङ्क छ, त्यसकारण चाहिँ सुषमाजीले फेरि मेसेज पठाउनु भएको छ। सुषमाजी अब भयो तपाईँको?
भयो होला, खोइ अघि के भयो?
ओके हजुर, प्लिज भन्नुहोस् न, अघि भन्नु बाबा लास्ट इयरको हाम्रो स्पिकर पनि हुन्थ्यो।
ए
हजुर सुषमाजी।
नमस्ते, मेरो क्वेसन चाहिँ अनिल सरलाई नै हो। मैले ब्याङ्क छोडेपछि मेरो आफ्नै एक्सपिरियन्स सेयर गर्न खोजेको। एक्चुअलमा हामी जस्तो एक्सपिरियन्स मान्छेहरूलाई पनि अलिकति यो भनौँ न, महिला उद्यमी कर्जामा म जान चाहन्छु। महिला उद्यमी कर्जामा मैले ब्याङ्क छोडेपछि एउटा ठाउँमा हामी उद्यमीहरू मिलेर, महिला उद्यमीहरू मिलेर चाहिँ एउटा लोनको ओभरअलमा एउटा डिल गरौँ भनेर जाँदाखेरिमा फर्स्टमा मलाई हजुरको कर्पोरेट अफिसमै हाम्रो मिटिङ थियो, त्यहाँ नै के क्वेसन आयो भने महिला उद्यमी कर्जा चाहिँ गाडी चढ्ने र घर भएको महिलाको लागि होइन भन्ने मलाई मेसेज आयो। म त्यहाँनिर चाहिँ सिओ सरसँग एउटा क्वेसन राख्न चाहन्छु कि महिला उद्यमी कर्जाको लागि गरिबै हुनुपर्छ अथवा गाडी चढ्नु हुँदैन र घर भएको मान्छेले नपाउने क्राइटेरियामा छ कि के हो? मैले अलिक बुझ्न सकिनँ त्यहाँनिर चाहिँ। त्यो अब माइन्डसेट त्यस्तो भइदिएको हो कि एज अ पर्सन, अथवा त्यो त्यस्तो होइन, एउटा एन्टरप्रिन्यर्सले उसले गरेको कामको बेसिसमा पाउने लोन हो भन्ने कुरा।
सुषमाजी धन्यवाद। अब यो एउटा त कुरा हो नि, महिला उद्यमीले कर्जा नपाउने भन्ने कुरा नै हो, यो चाहिँ हुन सक्दैन, यो त पाउने उहाँहरूको अधिकार छ। फरक यति मात्रै हो, हामीले त्यो 15 लाखको पैसालाई डिप्राइभ सेक्टरभित्र राखेको हुनाले डिप्राइभ सेक्टरको मिनिङ लगाएर चाहिँ यदि त्यो परिभाषाभित्र कोही पर्नुहुन्छ भने त्यसमा उहाँहरूको अधिकारको कुरा हुन्छ, यसमा कुनै कुनै तर डिप्राइभ भन्ने परिभाषाभित्र पर्ने चाहिँ परिवेशमा हामीले काम, किन राज्यले हामीलाई अनुदानको सम्बन्ध र यो कर्जाको सम्बन्ध चाहिँ डिप्राइभ सेक्टर भनेर तोकेको छ होइन। अहिले 9वटा उद्देश्य पुगेको छ होइन, त्यसमा महिला उद्यम कर्जा पनि हो र यसमा चाहिँ कर्जै नपाउने कुरा आएन होइन। त्यस कारण डिप्राइभ सेक्टरभित्र तपाईँ हुनुहुन्छ भने तपाईँको अधिकार पनि हो, त्यसमा हामीले
त्यस्तो हो भने सिओ सर, जस्तो अरू ब्याङ्कहरूले चाहिँ प्रोभाइड गरिरहेको छ त्यस्तो बिमा
होइन त्यो त त्यो कसले अरूले के गर्नुभयो भन्ने कुराको कम्पेयर नगरौँ।
होइन, मैले भन्नु खोजेको यदि क्राइटेरिया होइन, यस्तो हो कि सर, क्राइटेरिया यदि बनिएको छ एनआरबीबाट भनेदेखि त्यसलाई टेकेर सबैले पालना गर्नुपर्छ।
यो के हो भने म अहिले पनि हो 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 हो
तर यदि त्यो क्राइटेरिया होइन भने कृषि विकास ब्याङ्कले एउटा एन्टरप्रिन्यरसिपको लागि लोन दिँदाखेरिमा चाहिँ त्यस्तो किसिमले चाहिँ जस्टिफाई गर्दाखेरिमा अलिकति त्यो चित्तबुद्धो लागेन मलाई त्यतिखेर होइन।
हो होइन होइन ठिक छ। मैले अहिले होइन यसमा
पछि मैले अर्को ब्याङ्कबाट पाएँ, तर मैले भन्न खोजेको चाहिँ आज म एउटा ब्याङ्कर भएको नाताले त त्यस्तो किसिमको जवाफ मैले दिन सकिनँ।
म अहिले भन्दैछु होइन, अहिले हाम्रो अहिले महिलाहरू करिब करिब 38-40 हजार 42 हजार कतिले पाइसक्नु भएको छ यो होइन, महिलाहरूले मात्रै कर्जा, उद्यम मात्रै होइन महिलाले पाउनु भएको छ।
हजुर,
अहिले मैले यो तपाईँको दुरुपयोगको मात्रै 119वटा यो 119वटा चाहिँ स्याम्पल चाहिँ स्टडी गर्दा राष्ट्र ब्याङ्कले 50वटाको दुरुपयोग भएको छ। अब त्यो सबै फिर्ता र कारबाहीको घेरामा आउँदै हुनुहुन्छ। किनभने यो त कमिटीमा म आफै छु, मैले अहिले पनि भने कसैले दिन्छ भने उसको व्यक्तिगत रिस्क र उहाँको, तर क्राइटेरिया भित्र पऱ्यो भने त्यो ब्याङ्क पनि डराउनु परेन, उद्यमी पनि डराउनु परेन। यदि क्राइटेरियाभन्दा बाहिर भयो भने भोलि चाहिँ त्यो कुराको चाहिँ समस्या आउन सक्ने सम्भावना मैले आफैले अहिले 50वटा ऋणीको विवरण मसँग यहाँ तपाईँको चाहिँ होइन अब पत्राचारै भइसकेको छ होइन। यो चाहिँ 119वटाको स्टडी गर्दा राष्ट्र ब्याङ्कले कोभिडको ठिक 10-15 दिन अगाडिको कुरा गर्दैछु होइन। मैले अहिले भने कसैले दियो भने त व्यक्तिगत रिस्क लिएर व्यक्तिगत दिन्छ भने त्यो कम्पेयर गर्न मिल्दैन। तर तपाईँ यदि डिप्राइभ सेक्टरभित्रको परिभाषामा हुनुहुन्छ भने तपाईँले कुनै पनि हालतमा पाउनुपर्छ, त्यो पाउनुपर्छ भन्ने कुराको म नै तपाईँलाई ग्यारेन्टी गर्छु।
तर एउटा अर्को मेरो पनि क्वेसन, जस्तो डिप्राइभ सेक्टरभित्र पर्यो भने भन्नुभयो, तर नेपालको कल्चरमा के छ भने कुनै पनि प्रपर्टी किन्दाखेरिको जुन ट्याक्स रिबेटको कुरा छ, त्यसले गर्दा प्रत्येक घर हत्तपत्त मान्छेले राख्यो भने पनि वुमेनको नाममा राख्छ होइन। भनेपछि घर हुने बित्तिकै त ऊ डिप्राइभमा परेन भन्ने हजुरको जस्टिफिकेसन भयो।
होइन, मैले अहिले तपाईँलाई व्यक्तिगत कुरा गरिनँ, मैले नीतिगत कुरा गरेँ।
त्यो हुने बित्तिकै उसले लोन पाउँछ।
नीतिगत कुरामा यदि छ भने त्यो तपाईँलाई मैले अहिले पनि ग्यारेन्टी गर्छु। नीतिगत कुराभन्दा बाहिरको कुरामा हामीले के गर्न सक्दैनौँ, किनभने डिप्राइभ सेक्टर भनेर अहिले हाम्रो चाहिँ अहिले मलाई म आफ
होइन, मैले नीतिलाई नै भन्दाखेरि नीतिको जस्टिफिकेसन अलिक मिलेन कि जस्तो लाग्यो क्या।
होइन, त्यो त मैले भने कि कृषि विकास बैङ्क र अरू बैङ्क कार्यान्वयन गर्ने पक्ष हो, कर्जा प्रवाह गर्ने मात्रै चाहिँ इकाइ हो। हामीले कहिलेकाहीँ हामी नीतिमा छलफलमा हामी बस्छौँ। जस्तो अहिले अनुगमन समितिमा मलाई कहिलेकाहीँ म उपाध्यक्ष छु, अब कहिलेकाहीँ अध्यक्ष हुनुहुन्न, कहिलेकाहीँ के हुन्छ, अनि पालो पालो कहिलेकाहीँ हुन्छु। अस्तिको पटक म हुँदा मैले 50वटाको त्यहाँ दुरुपयोगको कारवाही गर्ने भन्ने खालको नै निर्णय भएको छ। दुईजनाको त अनुदानै फिर्ता गर्नुपर्ने भन्ने निर्णय भएको छ। मैले अहिले एउटा रेफरेन्स दिए हो, यो फेरि मैले यो गलत कुरा गरेँ भन्न खोजे होइन कि यो त राष्ट्र ब्याङ्कले नै आफैले अध्ययन गरेर ल्याएको कुराहरू हो, उहाँहरूले नै।
होइन, गलतलाई त गलत गर्नै पर्छ, त्यो त हामी पनि भन्छौँ होइन।
अब यसमा चाहिँ परिभाषामा आउने वर्ष फेरि मौद्रिक नीति आउँदैछ, बरु परिभाषामा लबी गरौँ होइन। अब यो हामीले यसमा चाहिँ मैले भन्न खोजेको के भने राज्यले हामीलाई यो परिभाषामा मैले अहिले भने दुई चारवटा उद्देश्य पर्दैन, होइन भेटको एग्रो भेटको परेन भने अनि यो वास्तविक हो नि, भ्यालु चेनमा त एग्रोभेट पनि वान अफ the की स्टेक हो नि होइन। त्यसमा हामीले पनि यो कुरालाई महसुस गरेँ, किन हामी काम गरिरहेकोले महसुस गरिरहेको कुरा हो। होल भ्यालु चेनमै त्यो चाहिँ सुविधा पाउनु पर्ने हो नि त राज्यले दिएको कुरा, एउटा दिने एउटा नदिने।
हस्।
यसमा बरु केही कमी कम छ भने अहिले राइट टाइम छ, एप्रोच गरौँ। एप्रोच गर्दाखेरिमा हामीले पनि यस्तो कुरा आएको छ भने राखेर त्यो सुधार गरौँ। मेरो चाहिँ मेरो प्रयास चाहिँ यति रहन्छ।
Thank you sir.
Anil sir अनि यहाँ क्वेसन राख्नुहुने सबैजनालाई हामीले अनिल सरसँग उहाँ म डराएको छैन, थाकेको छुइनँ, म छु है भनेर भन्नुभएको भएर हामीले इन्टरटेन गरि नै राख्यौँ होइन। तर एकदम लामो समयसम्म हामीले उहाँको जस्तो मुख्य समय पनि लिन सक्दैनौँ, किनभने उहाँ नै अब हाम्रो चाहिँ फेस र नेतृत्वकर्ता हो है अब एसएस2 फाइनेन्स एन्ड एग्रिकल्चरको लागि भनेर हामीले एउटा नेपालीमा उखान छ नि, मान नमान होइन, अब यो स्थापना गरिदिएको जस्तो छ। अनिल सरलाई हामीले रिक्वेस्ट गऱ्यौँ, आज हामीले एक लेभलको छलफल भयो, कुराहरू भयो, केही नीतिगत समस्या कुराहरू छन्, केही चाहिँ व्यवहारिक समस्याहरू छन्, केही चाहिँ फाइनेन्सियल लिट्रेसीका समस्याहरू छन्। अनिल सरले चाहनुभयो भने त सबैलाई दिन चाहनुहुन्छ होला भन्ने पनि लाग्छ, तर त्यसरी गरेर कति टिक्छ, कति लामो हुन्छ, कति हुन्छ भन्ने कुरा हो होइन।
व्यक्तिगत होइन।
यो भन्दैमा लास्टमा चाहिँ केही छ भने अनिल सरबाट जाउँ, अनि त्यसपछि मैले
अब लास्टमा मेरो एउटा पोइन्ट थियो, मैले अघि नैसम्म नबोलेरै बसेको हो। यो अहिले बाहिर संसारभरिको मुलुकहरूमा चाहिँ कस्तो भइरहेछ भने कस्ट कटिङ एउटा त्यो आइरहेछ र यो एग्रिकल्चर ट्रान्जिसन पिरियड भनेर डिक्लेयर गरिरहेछ आफ्टर कोभिड होइन। यो एग्रिकल्चर ट्रान्जिसन पिरियड पनि हामीले पनि अब यो एउटा चाहिँ रोड म्याप चाहिँ अब आउने 3-4 वर्ष, किनभने फुड सेक्युरिटी, फुड इन्सफिसियन्सी चाहिँ एकदमै बढेर जान सक्छ। अहिलेकै तुलनामा पनि 25% सर्टफल त देखिसकेको छ भन्ने कुरा रिपोर्टहरूबाट आइसकेको हुनाले अब यस्तो कुरालाई हामीले अलिकति दूरगामी सोच राखेर, किन जग्गाको माटो बिग्रिएको छैन हाम्रो, अनि उत्पादकको त हिजो हामी भनिहाल्यौँ नि निर्वाहमुखी उत्पादनमा बढी फोकस थियो, एक वर्ष 2 वर्षदेखि अलिकति व्यावसायिक रूपमा हामी आइरहेको छौँ। अहिले हामीले अलिकति एग्रिकल्चर ट्रान्जिसन हामीले डिक्लेयर गऱ्यौँ भने यो पिरियड कति पिरियड गर्ने, कुन बेला अनुदानलाई पनि कसरी चाहिँ पेमेन्ट सिस्टमहरूलाई बलियो बनाउने, अनि कुन कुन वर्गलाई अघि नै भनेको वर्गहरू कसरी चाहिँ सम्बोधन गर्ने, यी सबै कुरालाई हामीले एउटा अब मिलेनियम गोलको एसडिजीको कुरा कन्सेप्ट नै हिजो नर्मल फेजमा थियो, अब त्यो पनि अब म्याच गर्दैन होला, किनभने अब अर्कै परिवेश आइसकेको छ होइन। पेन्डेमिकले हामीलाई अर्कैतिर लगेको हुनाले एग्रिकल्चर ट्रान्जिसन चाहिँ को मोडलमा हामी तपाईँ स्टेकहरू जति काम गर्ने हो, राज्य प्रणाली हो, राज्यभन्दा बाहिर बस्नेहरू सबैले पनि मलाई लाग्छ यो चिजहरू यो वर्ष अर्को वर्ष अर्को वर्ष 3-4 वर्ष 5 वर्षको हामीले एउटा चाहिँ ट्रान्जिसन पिरियडलाई डिक्लेयर गरेर अनि एक्सेसदेखि लिएर सबै कुराको प्रोडक्टिभिटीहरू सबै कुराहरू बढाएर अलि बलियो हुने अनि हामीले चाहेको रिजल्ट ओरिएन्टेड हुन सफल होस्, सबैको हँसिलो अनुहार होस्, सबै काम गर्ने सबै खुसी हाँसी, कोही दुखी नहुने गरी चाहिँ अगाडि बढौँ। कृषि विकास ब्याङ्कले पाएको लिड चाहिँ लाई अलि व्यापकता गर्ने परिवेशमा लागिरहेछ, समय लिन्छ, यसले कोर्स लिन्छ होला। हामीले यसलाई हाम्रो बजेटमा पनि यसपालि हामी नियर टु 50% नै बजेट राख्दैछौँ। हामी अलिक व्यापकै गर्ने हाम्रो पनि सोच छ। मिलेर जाउँ। अब सानोतिनो कमजोरी होला, मेरो कमजोरी होला, मेरो स्टाफको कमजोरी होला, मेरो प्रोसेसको कमजोरीहरू होला, त्यसलाई पनि सुधार गरौँला। अन्तर्क्रिया यस्तै किसिमको गर्दै जाउँला र अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद छ खास सुनिताजीलाई, इन्टायर टिमलाई।
हस्, धन्यवाद। अब यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिनु हुनको लागि हाम्रो डेभलपमेन्ट अलायन्सका विजय पोखरेल सरलाई मैले अनुरोध गरेँ। हजुर।
धन्यवाद सुनिता म्याडम। आजको यो हाम्रो कृषि कर्जाको बहस हैन, कृषिमा वित्तीय पहुँचको 24औं श्रृङ्खला र कृषिमा लगानी अवसर चुनौती र हाम्रो कार्यदिशा विषयको आजको यो कार्यक्रममा हाम्रो कृषि विकास बैङ्कका सिओ सर अनिल कुमार उपाध्यायलाई पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ। वास्तवमा योभन्दा अघिल्लो हप्तामा हामीले चाहिँ यो अब यो कृषि कर्जाको बहस अगाडि बढाउनलाई नेपाल राष्ट्र ब्याङ्कको जो प्रवक्ता पनि हुनुहुन्छ, कार्यकारी निर्देशक र नियमन विभागका कार्यकारी निर्देशक देवकुमार ढकाल सर यहाँ उपस्थित हुनुभएको थियो। मुख्य गरेर चाहिँ अब उहाँसँग चाहिँ एउटा नीतिगत बहस चलिरहँदाखेरि अब यो फिल्डमा धेरैजना जो यहाँ चाहिँ सहभागी हुनुभएको थियो कृषक दाजुभाइहरू, उहाँहरू धेरैको प्रश्नहरू चाहिँ कृषि विकास ब्याङ्कसँग ठोकिन पुग्यो। त्यसपछि हाम्रो अब सुनिता म्याडम र हामी सल्लाह के गर्यो भने अब चाहिँ कृषि विकास ब्याङ्कको अनिल सरलाई चाहिँ यहाँ बोलाएर यो किनभने एउटा कतिपय कुराहरूमा कम्युनिकेसन ग्याप पनि देखियो, नीतिगत व्यवस्था एउटा छ, त्यो जानकारी नहुने। अनि अब कृषि विकास ब्याङ्कमा बारेमा हुन त योभन्दा अगाडि हामीले बाबुकाजी थापा जो चाहिँ अब त्यहाँको चाहिँ यो कृषि कर्जाको चाहिँ मतलब हेर्ने चाहिँ विभागको सम्बन्धित व्यक्तिलाई पनि हामीले ल्याएका थियौँ। अब यसपालि चाहिँ हामीले अब अनिल सरलाई पनि हामीले यो बहसमा हामीले ल्यायो भने अब एउटा चाहिँ राम्रो मेसेज जान्छ। किनभने अहिले यो पेन्डेमिकको अवस्था पनि छ। किसान दाजुभाइहरूलाई अहिलेको विभिन्न यो समस्याहरू चाहिँ के छ भने अब कृषि उपजहरू बजारमा लान समस्या भएको छ, ब्याङ्कको ऋण कर्जा ब्याज कसरी तिर्ने भन्ने समस्याहरू भएको छ। अब यो विषयमा चाहिँ वास्तवमा अब बजेट कार्यक्रम हाम्रो आइसकेको छ र छिट्टै नै अब यो आगामी वर्षको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले पनि अब यो कुराहरूलाई सम्बोधन गर्छ भन्ने अपेक्षा चाहिँ अब हाम्रो छ। र वास्तवमा चाहिँ अब समस्याहरू छ, समस्याहरू हुँदाहुँदै पनि चाहिँ के छ भनेदेखि अब कर्जा पाइएन, ब्याङ्कमा जाँदाखेरि म्यानेजरले वास्ता गरेन आदि इत्यादि कुराहरू चाहिँ बारम्बार आइरहने कुराहरू हो। र हामीले पनि अब एउटा चाहिँ अनिल सरले पनि अघि भनिसक्नुभयो, त्यसमा विभिन्न केही कारणहरू हुन सक्छन्। र पहिलो कुरा त के भने हामी किसानले आफै पनि एउटा चाहिँ म यो व्यवसाय गर्छु भन्ने एउटा दृढ अठोट गर्नुपर्छ। म के काम गर्छु भन्ने कुरामा आफै स्पष्ट हुनुपर्छ। र ब्याङ्कले यो के भने ब्याङ्क पनि अब त्यो जसले कर्जा यो के भने यो पब्लिकको मनी हो, आम निक्षेपकर्ताहरूको यो पैसा हो, ब्याङ्कको आफ्नै पैसा होइन। नेपाल सरकारले त ब्याज अघि अनिल सरले भन्नुभयो अनुदान दिने मात्रै हो, ब्याङ्कले नेपाल सरकारले दिएको अनुदान दिने हो, तर यो पैसा चाहिँ लगानी गरेको पैसा चाहिँ असुल हुनैपर्छ। र एकाध कमजोरीहरू होला, त्यसमा अब मेरो पनि के अनुरोध छ, म पनि पहिले कृषि विकास ब्याङ्कमै थिएँ र हामी चाहिँ अब अनिल सर पनि एउटा चाहिँ अब भनौँ न त्यहाँ अब 30औँ वर्ष काम गरिसकेर उहाँ चाहिँ अब त्यतिखेरको चाहिँ जुन बेला कृषि विकास ब्याङ्कको जिम्मेवारी चाहिँ कृषिको विकासको जिम्मेवारी कृषि विकास ब्याङ्कमा थियो, बिचमा आएर चाहिँ अलिकति केही अलमल भएको अवस्था थियो। र अहिले फेरि अब अनिल सर चाहिँ त्यहाँबाट अवकाश पाएर अहिले चाहिँ अब दुई अढाई वर्षदेखि कृषि विकास ब्याङ्कको चाहिँ लाई चाहिँ नेतृत्व प्रदान गरिरहनु भएको छ। र उहाँलाई कृषि विकास ब्याङ्कको नस नस र कृषिको नस नस थाहा छ होइन। अघि सरले भनिसक्नुभयो उहाँ ग्रामीण क्षेत्रमै हुर्किएको मान्छे र मलाई लाग्छ उहाँकै यो योगदान हो। अहिले जुन कृषि विकास ब्याङ्कले चाहिँ यो के भने लिड ब्याङ्क, कृषि क्षेत्रको लिड ब्याङ्कको कुरा आयो, त्यसपछि यो कृषि बन्ड जारी गर्ने कुराहरू आयो, स्रोतहरू खोज्ने कुराहरू आयो। वास्तवमा चाहिँ त्यो अब अहिले चाहिँ अब कृषि क्षेत्र सबल बनाउन थालेको छ र प्लस चाहिँ अनिल सरले चाहिँ यो तालिमको कुरा पनि गर्नुभयो। किनभने अब अहिले के भने अब कृषि विकास ब्याङ्कमा यो कृषिका जनशक्तिहरू पहिलेदेखि नै लिने गरेको थियो। अघि भोलामान सरले पनि भन्नुभयो, विज्ञताको कुरा आउँदाखेरि कृषि विकास ब्याङ्कले वास्तवमा विभिन्न क्षेत्रको विज्ञ होइन, तपाईँको पशु, चाहे पशुपालनका होस्, चाहे माछाको होस्, फलफुलको होस्, अनि बालीनालीको चाहिँ विभिन्न क्षेत्रको विज्ञहरू चाहिँ लिएर कृषि विकास ब्याङ्कले काम गर्दै अगाडि बढाएको थियो। र जब यो नीतिगत कुराहरू चाहिँ सबै ब्याङ्कले लगानी गर्नुपर्ने कुरा आएपछि वास्तवमा अरू ब्याङ्कहरूलाई पनि अब त्यसमा चाहिँ अब यो कृषिको चाहिँ मतलब त्यो क्षेत्रको चाहिँ मतलब जनशक्ति नहुँदाखेरि केही अप्ठ्यारो चाहिँ परेकै हो। र त्यही भएर अब यो अहिले चाहिँ अनिल सर अब राज्यको नीतिमै अब यो कृषि विकास ब्याङ्क चाहिँ अगुवा ब्याङ्क भएर चाहिँ अवधारणा आइसकेको छ र यसले गर्दा भविष्यमा पक्कै पनि अरू ब्याङ्कलाई पनि चाहिँ निकै नै सहज हुन्छ। र अघि सुनिताजीले नर्म्सको पनि कुरा गर्नुभएको थियो। उहाँ चाहिँ के भने अनिल सरले चाहिँ कतिवटा 35-40वटा यो कृषि प्रोडक्टको चाहिँ एउटा नर्म्सहरू चाहिँ ल्याइसकेका कुरा गर्नुभयो। वास्तवमा यो कुरा, यो नर्म्सहरू हिजो पनि थियो, आज त्यो मलाई लाग्छ त्यो नर्म्सहरू चाहिँ अहिले चाहिँ परिमार्जन गरिएको हो र त्यसले वास्तवमा चाहिँ ब्याङ्कका कर्मचारीलाई यो छिटो छरितो तवरले कृषकलाई सेवा प्रवाह गर्नलाई निश्चय पनि सजिलो हुन्छ। र अर्को कुरा अनिल सरले गरेको एउटा चाहिँ वास्तविक कुरा के थियो भनेदेखि वास्तवमा यो पाएन दिएन भन्ने कुराहरूमा चाहिँ कता कतै हामी अल्झेको भन्ने कुरा चाहिँ बडो यो चाहिँ ऊ छ। अहिलेको चाहिँ अब यो कर्जाको साथसाथै उत्पादनमा पनि हामीले ध्यान दिनुपर्नेछ। हामीले कर्जा लगानी गरेर र कतिजनालाई यो सहुलियत कर्जा प्रवाह भयो, कति अरब कर्जा गयो भनेर भनिरहेका छौँ, तर यसले चाहिँ उत्पादनमा चाहिँ के असर गर्यो त, कति हेक्टर चाहिँ सिँचाइ भयो, कति हेक्टरको कुन बाली चाहिँ नाली चाहिँ विस्तार भयो भन्ने कुराहरूमा पनि हामीले अब चाहिँ यो भोल्युमलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभनेदेखि हिजोका दिनमा हामीले काम गर्दाखेरि यो क्षेत्रलाई पनि हेरिन्थ्यो। पशुपालन भएपछि कतिवटा पशुपालन चाहिँ अब को लागि लगानी गरियो, कति हेक्टरमा चाहिँ अब फलफुल लगानी गरेको भन्ने कुराहरू चाहिँ अब त्यो भौतिक विवरण पनि त्यो आउने गरेको थियो। त्यसलाई पनि हामीले चाहिँ अब यो कर्जासँग यदि कृषि विकास हामीले गर्ने हो भने, अगाडि बढाउने भने, कृषक हित गर्ने हो भने यो आवश्यक पर्छ। र एउटा चाहिँ अब एकदम इम्पोर्टेन्ट अहिलेको पेन्डेमिकको समयमा चाहिँ हामीले के भइरहेछ भनेदेखि उत्पादन बजारमा के अरे हाम्रो अब साधारण अवस्थामा पनि के छ भने कृषिको उत्पादनले बेला बेलामा बजार पाएन भन्ने गुनासो आइरहन्थ्यो र अहिलेको अवस्थामा त्यो झनै छ। वास्तवमा यो अनिल सरले पनि यसमा जोडी गरिसक्नुभयो। अब यो भ्यालु चेन फाइनेन्सको कुरा आयो, यसमा चाहिँ हामीले कृषिलाई औद्योगिकरणसँग नजोडेसम्म चाहिँ हाम्रो यो समस्या हुन्छ। किनभने अधिक उत्पादन हुने बित्तिकै हामीले त्यसलाई चाहिँ अब यो प्रोसेसिङमा लानै पर्छ, टाइप गर्नै पर्छ। यसको चाहिँ अब यसमा चाहिँ अब यो एउटा कर्जाको बारेमा चाहिँ राष्ट्र ब्याङ्क विभिन्न ब्याङ्कहरूले चाहिँ हेर्ने कुराहरू भए, तर यसमा चाहिँ यसलाई फेसिलिटेट गर्ने कुराहरू चाहिँ अब केन्द्रको चाहिँ अब कृषि हेर्ने निकाय अथवा चाहिँ प्रदेश अथवा स्थानीय सरकारहरूले पनि यसमा चाहिँ उत्तिकै जोड दिनुपर्छ जस्तो लाग्छ। र फेरि पनि यहाँ उपस्थित हुनुभएको अनिल सर जुन आजको हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभयो, मलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सञ्जीव सर पनि यहाँ अघि हुनुहुन्थ्यो, सञ्जीव सरलाई पनि हार्दिक धन्यवाद। हाम्रो सुषमा म्याडम, त्यसै गरी अब हाम्रो पूर्व मन्त्रीज्यू गणेश शाहज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण जसले जसले आफ्नो जिज्ञासा प्रश्नहरू राखिदिनु भयो र भोलिका दिनमा यसै गरी हामी चाहिँ सहकार्य गरेर जुन आपसमा चाहिँ यदि कुनै जिज्ञासाहरू छ भने त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ हामी समाधान गर्ने हिसाबले अगाडि बढ्छौँ भन्ने विश्वासका साथ फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, म्युट छ म्याडम।
ल, धेरै धेरै धन्यवाद सबैजनालाई, अनिल सरलाई, सबैजनालाई धन्यवाद। फेरि अर्को हप्ता भेटौँला यही लिङ्कमा, यही कार्यक्रममा है त। हजुर, हस्, नमस्कार।
Thank you.
हस् सर, thank you.
हस्।